पहिलेका उपप्रधान, रक्षा गृह मन्त्री तथा प्रतिनिधि सभा सदस्य अछाम क्षेत्र नम्बर 1 बाट निर्वाचित आदरणीय व्यक्तित्व भीम रावल आइपुग्नु भएको छ। उहाँलाई हाम्रो झिक्कै झिक्कै स्वागत छ। माला हालिदिनका लागि कविता ठकुल्ला, मनिषा कडारा र भगवती ठकुल्लालाई अनुरोध गरेको छु। आजका कार्यक्रमका ठुल्लै पाहुना प्रमुख अतिथि पहिलेका उपप्रधान, रक्षा गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य अछाम क्षेत्र नम्बर 1 बाट हाम्रा माननीय श्री भीमबहादुर रावलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गरेको छु। विशिष्ट अतिथिमा राष्ट्रिय सभा सदस्य र नेकपा जिल्ला कमिटीका अध्यक्ष माननीय श्री शेरबहादुर कुँवरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि अनुरोध गरेको छु। नेकपा प्रदेश कमिटी सचिवालय सदस्य तथा आजका देउडा विशेष विषयका कार्यपत्रका टिप्पणीकार श्री कृष्णप्रसाद जैसीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनका लागि नेकपा प्रदेश कमिटी सदस्य तथा साफेबर नगर प्रमुख श्री कुलबहादुर कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गरेको छु। नेकपा जिल्ला कमिटी सदस्य रे आजका कार्यपत्रका तयारकर्ता चक्रबहादुर रावलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि अनुरोध गरेको छु।
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तम सबैकन झिक्कै झिक्कै धन्यवाद छ।
त्यो होइन फर्त्यामो लागेको भने होइन त।
धेरै धेरै झिक्कै झिक्कै धन्यवाद छ आदरणीय व्यक्तित्वलाई।
कलाकार, लेखक, जनप्रतिनिधि, खेलाउडा खेलाउडी, साहित्यकार सबैकन प्रलेस अछामको पहिलो जिल्ला अधिवेशन चालु कार्यक्रममा हार्दिक स्वागत र न्यानो अभिवादन गर्न चाहन्छु। अछाम जिल्लाको कला, गला, साहित्य र संस्कृतिकन जोगाउन र बढाउनका लागि हाम्रो लाग्दो बुद्धि सबै लाउने हौँ, कसम खाइकन लागेका छौँ। नेताजीहरूलाई पनि सहयोग र आफ्नो लाग्दो बुद्धि लगाइदिए भन्दै अझ पनि कार्यक्रम उनी स्वागत गर्दै बिदा हुनुभए सबैकन भलाभली धन्यवाद।
भीम रावलज्यू, राष्ट्रिय सभाका सदस्य माननीय शेरबहादुर कुँवरज्यू, साफेबगर नगरपालिकाका प्रमुख कुलबहादुर कुँवरज्यू, पूर्व जीविस सभापति कृष्णप्रसाद जैसीज्यू, नेपाल कम्युनिस्ट पार्टी नेकपा अछाम जिल्ला कमिटीका सचिव झपट साउदज्यू, मञ्चमा आसीन विभिन्न क्षेत्रबाट प्रतिनिधित्व अतिथिको रूपमा आउनुभएका अतिथिगणहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र यो जिल्ला अधिवेशनमा सहभागी आउनुभएका साहित्यप्रेमी गजलकार आदरणीय सिर्जनाका वाहक मित्रहरू, यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र साथै यो अछाम जिल्ला प्रगतिशील लेखक सङ्घको अधिवेशनबाट नयाँ नेतृत्व चुन्न सफलका साथसाथै अछाम जिल्लामा रहेको हाम्रो कला संस्कृति, हामी साह्रै कला संस्कृतिका धनी छौँ, यसलाई उजागर हुने र यसलाई राष्ट्रिय रूपमा पनि स्थापित गर्न यो अधिवेशनबाट तपाईँहरू सफल हुनुहुनेछ। यही मौकामा मलाई लागेको कुरा तपाईँहरूले त्यसलाई प्रस्तुतिकरण पनि होला पछि। यो हाम्रो काठमाडौँमा वा अछामभन्दा बाहिर गइसकेपछि हामी हात जोडेर जो खेल खेल्छौँ, त्यसलाई देउडा खेल भनेर भन्ने गरिएको छ।
न्याउली रुने बेलामा देश हो हालिने बेला सुख कहिले के हो हालिने बेला सुख कहिले केही के। केही रायैन घरमा बढी लाया कठाइ मेरा कर्म पानीले पखाले जान।
यहाँपछि अब पत्रकारको सम्पूर्ण सबै पत्रकारका तर्फबाट शुभकामना मन्तव्य राखिदिनका लागि रेडियो जनप्रियका स्टेसन म्यानेजर तपेन्द्र कुँवरलाई मञ्चमा आइदिन अनुरोध गरेको छु।
देउडालाई पनि हामीले संरक्षण गर्न आवश्यकता छ। जसरी हाम्रा अन्य गीतहरूमा भाव छ, त्योभन्दा बढी भाव हाम्रा देउडा गीतमा लुकेको पाइँदछ। तबै हामी सबै लागौँ। हामीले पनि रेडियोबाट पहिला एउटा कार्यक्रम बजाउँदा थियौँ, पटकानी कार्यक्रम। अहिले हामीले यो मान्छे नपाइकन कार्यक्रम बन्द गरेका छौँ। तमी कोही त्यसा देउडा गायक हामीले विभिन्न त्यो कार्यक्रममा यी सबै पञ्चेबाजादेखि सबै त्यसमा हुँदछ। तपाईँ कोही चलाउँदछौ भनेपछि आशा कि 5 बजे आइकन त्यो कार्यक्रम पनि चलाउन सक्नेछौँ। हामीले हाम्रो संस्कृति कला रहेन भने त्यो कार्य त्यो हाम्रो अस्तित्व रहन सक्दैन। त्यसै गरी अहिले पर्यटन वर्ष पनि सुरु भएको छ। यही कार्यक्रमले पनि यहाँ पर्यटकलाई आउन लागि पनि मद्दत पुग्दछ। हामीले कला संस्कृति भनेपछि झिक्कै झिक्कै मान्छे पनि उपस्थिति भए, यहाँ नेताको भाषण भनेपछि कोही मान्छे पनि आउँदैन छ। त्यसै कारणले गर्दा जसले प्रगतिशीलले यो कार्यक्रम गरेको छ, तपाईँलाई पनि झिक्कै झिक्कै धन्यवाद छ। हामीले हाम्रो तर्फबाट कला संस्कृतिको तर्फबाट हामीले आफ्नो तर्फबाट गर्ने भूमिका खेल्नेछौँ भन्दैछौँ। सम्पूर्ण पत्रकारको तर्फबाट हामीलाई बोल्न दिएकोमा तपाईँलाई पनि झिक्कै झिक्कै धन्यवाद छ।
हाम्रा अग्रज गजलकार, हाम्रा अछामलाई झिक्कै माया गर्ने, जति अछामका कार्यक्रम भए पनि नेपालका वरिष्ठ गजलकार, वरिष्ठ साहित्यकार, मेरो एकदम प्रिय आदरणीय दाजु कपिल अन्जान हुनुहुन्छ। उनलाई मैले जहिले पनि अछाममा कार्यक्रम भएपछि उहाँ हाम्रा मायाले यहाँ आइजाँदछन्। उनलाई एकखेरी नाप आफ्ना शुभकामना मन्तव्य राखिखेर आफ्ना एक दुई गजलका शेर पनि भनिदिनका लागि मैले यस स्टेजमा आमन्त्रण गरेको छु।
सबैकन नमस्कार जदौ। म जान्दिनँ अछामी बोल्न, तर म बुझ्दछु। अछामको साहित्यिक यात्रासँग एकदमै जानकार छु। म सम्बोधन गर्दिनँ, मभन्दा धेरै दिग्गज व्यक्तित्वहरू यहाँ मैले पाएको छु, जसले यो देश रूपान्तरण गर्न अहम भूमिका खेल्नुभयो। त्यस्तो आदरणीय व्यक्तित्वहरूको अगाडि बोल्दा मलाई कस्तो अप्ठ्यारो महसुस, मेरो त्यो स्तर पुग्दैन जस्तो लाग्छ। मलाई लाग्छ यो मेरो सम्मान हो उहाँहरूको लागि, मैले उहाँहरूलाई सम्झिन चाहन्छु। म धेरै बोल्दिनँ। प्रगतिशील लेखक सङ्घको यो चाहिँ पहिलो कार्यक्रम हो। यहाँ योभन्दा अगाडि पनि थुप्रै कार्यक्रम भए, म उपस्थित भएको पहिलो कार्यक्रम हो। यो एकदमै राम्रो। पोहोर साल पनि हाम्रा मेयर साहबले एकदमै राम्रो प्रतिबद्धता दिनुभएको थियो। नगरपालिकाको हलमा एउटा सुन्दर कार्यक्रम भएको थियो, गजल मञ्चले गरेको थियो। म यो अवसरमा आएँ। हिजो प्लेनको प्राविधिक समस्याले गर्दा हिजो आउन पाएन र रातोरात हामी आइपुग्यौँ। आज पनि रातोरात हिँड्नुपर्छ र हामीलाई राति नै सम्भवतः नेपालगञ्ज पुग्नुपर्छ। कार्यक्रम जति सक्दो चाँडो हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यो कार्यक्रम एकदमै सुन्दर, एकदमै राम्रो छ। हामीलाई कोहलपुरमा बसेर अनुभव हुन्छ। अछाम भन्न बित्तिकै यति राम्रा सुन्दर गजलहरू आउँछन्, यति राम्रा रचनाहरू आउँछन्, हामीलाई ईर्ष्या लाग्छ। सुदूर सुदूर पश्चिम होइन, अछामले यस्तो राम्रो गरेको छ। त्यसको लागि यहाँका सम्पूर्ण जननिर्वाचित व्यक्तित्वहरूले, आदरणीय व्यक्तित्व हुनुहुन्छ जो नेपालमै र नेपालको आमूल परिवर्तन गर्न जसले अहम भूमिका खेल्नुभयो, आज यहाँ प्रमुख अतिथिको रूपमा आउनु भएको छ। उहाँले पक्कै पनि प्रतिबद्धता दिनुहुनेछ, गर्नुहुनेछ। यो हाम्रो शुभकामना पनि छ प्रगतिशील लेखक सङ्घलाई। म एउटा गजल वाचन गर्न चाहन्छु, धेरै भूमिका म जान्दिनँ, मैले अछामी बोल्न सकिनँ, म बुझ्दछु, क्यामेरा अपडेट गर्छु, म एउटा गजल वाचन गर्छु। मेरो गजल यसरी सुरु हुन्छ। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो, चिता हो, चिहान हो। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, हरेकको गन्तव्य हेर्नुहोस् उही समाधि हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो, सुरुमा उसैले आएर उपहार दिएको थियो, मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। सुरुमा आएर उसैले उपहार दिएको थियो, सुरुमा आएर उसैले उपहार दिएको थियो, मलाई अन्तिममा प्रहार गर्ने मेरै साथी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, जिब्रो काटिए पनि, यो जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, तिमीले निमोट्नु पर्ने त हाम्रो घाँटी हो। जिब्रो काटिए पनि इन्कलाब आइरहन्छ, तिमीले निमोठ्नु पर्ने त हाम्रो घाँटी हो। मान्छेले जिन्दगी जिउने भनेको त आदि हो अन्तिम शेर। जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जुन प्रदेशमा बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि हामीलाई अन्तिम शेर हो, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन, जहाँ बसाए पनि हामीलाई कुनै आपत्ति छैन। हामीले खोजेको राज्य होइन, आजादी हो। धन्यवाद।
अब हामी अछामी गजल सुन्नेछौँ। अछामी गजलका लागि अछाममा नेपालमै ख्यातिप्राप्त भएका ख्यातिप्राप्त गजलकार छन् पहल असिन, कृष्ण विरही र जीवन सरोवर। लगातार उनका तीन तीन गजल अछामी गजल सुन्नेछौँ। सबभन्दा पहिला अछामी गजल आफ्ना तीनवटा अछामी गजल ल्याइखेर रमाइलो अछामी गजल सुनाइदिनका लागि अछाम गजल मञ्चका अध्यक्ष र प्रगतिशील लेखक सङ्घका जिल्ला उपाध्यक्ष जीवन सरोवरलाई स्टेजमा आमन्त्रण गर्छु। अछामी गजल सुनाइदिनका लागि अछाम गजल मञ्चका अध्यक्ष र प्रगतिशील लेखक सङ्घका जिल्ला उपाध्यक्ष जीवन सरोवरलाई स्टेजमा आमन्त्रण गर्छु।
उमेर छियो मजा मानी अझल छोडी बाइगई, उमेर छियो मजा मानी अझल छोडी बाइगई, उइथाका गालीमाम खानी अझल छोडी बाइगई, उइथाका गालीमाम खानी अझल छोडी बाइगई। मैना चढी तेरो चित्त काउनो बुझेन हो, मैना चढी तेरो चित्त काउनो बुझेन हो, होइजाउला भन्निसी रानी अझल छोडी बाइगई। उमेर छियो मजा मानी अझल छोडी बाइगई। साथै जानी बजार घुम्न मेरो हात समाती, साथै जानी बजार घुम्न मेरो हात समाती, चार चार प्लेट चाउमिन खानी अझल छाडी बाइगई, चार चार प्लेट चाउमिन खानी अझल छाडी बाइगई, उइथाका गालीमाम खानी अझल छोडी बाइगई। यसो लाग्दो उसो लाग्दो तेरै झल्का लाग्दा, यसो लाग्दो उसो लाग्दो तेरै झल्का लाग्दा, कानुनी चप्पल्ला हानी अझल छाडी बाइगई। उमेर छियो मजा मानी अझल छोडी बाइगई, उइथाका गालीमाम खानी अझल छोडी बाइगई। धन्यवाद। अर्को ओड्डी भन्या पुड्डी सद्दी कठ आला काच्ची, ओड्डी भन्या पुड्डी सद्दी कठ आली काच्ची, जैकी देख्यौ खापडो तड्डी कठ आली काच्ची। ओड्डी भन्या पुड्डी सद्दी कठ आली काच्ची, जैकी देख्यौ खापडो तड्डी कठ आली काच्ची, परानी सकिन लाग्यो तेरै सोकल, परानी सकिन लाग्यो तेरै सोकल, हेर्दिन के हड्डी हड्डी कठ आली काच्ची, हेर्दिन के हड्डी हड्डी कठ आली काच्ची, ओड्डी भन्या पुड्डी सद्दी कठ आली काच्ची, मैकन त मिसकल पन हान्नु छोडिएली, मैकन त मिसकल पन हान्नु छोडिएली, अरूकन फोनै हड्डी कठ आली काच्ची, अरूकन फोनै हड्डी कठ आली काच्ची, को चिन्ना र को लिन्ना र बिहा हरल्ली पहिले भनिएले, पछि होल्ली मैथी बड्डी कठ आली काच्ची, जै ओड्डी भने पुड्डी सद्दी कठ आली काच्ची। अर्को अछामी गजल सुनाउनु भए 3 शेर लेखेको छु। कहिले दुबई कहिले कतार यसै छ जिन्दगी, कहिले दुबई कहिले कतार यसै छ जिन्दगी, नौकरी दिँदैन सरकार यसै छ जिन्दगी। कहिले दुबई कहिले कतार यसै छ जिन्दगी, नौकरी दिँदैन सरकार यसै छ जिन्दगी। घर बनाए बिहा हरे साताका हुनेल, घर बनाए बिहा हरे साताका हुनेल, आफ्नी त न जोइ छ न घरबार यसै छ जिन्दगी। धन्यवाद।
झिक्कै धन्यवाद छ गजलकार जीवन सरोवर तमिकन। अब अर्का गजलकार कृष्ण विरहीलाई पनि आफ्ना अछामी तीन गजल सुनाइदिनका लागि स्टेजमा आमन्त्रण गर्छु।
धन्यवाद छ। यो आफ्नै भाषा हो, अब हामीले बिर्स्यौँ कि बिर्सिन खोज्या हो कि। धेरै शुभकामना छ, स्वागत छ। एउटा रहर थियो, धेरै समय हो गजल लेख्दै हिँडेको, धेरै प्रोग्रामहरूमा गइयो। मैले मेरो जन्मदिने आमा बुवालाई त्यो प्रोग्राममा राख्न रहर थियो, त्यो जुरेको थिएन समय, आज जुरेको छ, यतै हुनुहुन्छ। उहाँहरूको लागि सम्मानको लागि पनि म गजल सुरु गर्छु। यो देश रुनो झर्को लाग्दो उदेक लाग्दा, यो देश रुनो झर्को लाग्दो उदेक लाग्दा, पडोसी झन् खुट्टा तान्नु उदेक लाग्दा, पडोसी झन् खुट्टा तान्नु उदेक लाग्दा, यो देश रुनो झर्को लाग्दो उदेक लाग्दा, जसो दिছি उसै लैजा तेरो बाँझो प्रीति, जसो दिছি उसै लैजा तेरो बाँझो प्रीति, ए हृदयौनो आगो बाल्लो उदेक लाग्दा, हृदयौनो आगो बाल्लो उदेक लाग्दा, यो देश रुनो झर्को लाग्दो उदेक लाग्दा, निन लाग्दैन, निन लाग्दैन परदेशीका सौराइल रात दिन, निन लाग्दैन परदेशीका सौराइल रात दिन, आँखाउडो फनफन नाच्दो उदेक लाग्दा, आँखाउडो फनफन नाच्दो उदेक लाग्दा, यो देश रुनु झर्को लाग्दो उदेक लाग्दा, अक्षर जान्यो धर्म कर्म कहाँ फाल्यो छोराल, अक्षर जान्यो धर्म कर्म कहाँ फाल्यो छोराल, बा आमाई लात्ताल हान्नु उदेक लाग्दा, बा आमाई लात्ताल हान्नु उदेक लाग्दा, यो देश रुनु झर्को लाग्दो उदेक लाग्दा, म मात्रै रहेनछु तैकी सम्झी तारा गर्ने, म मात्रै रहेनछु तैकी सम्झी तारा गर्ने, जुन आँसुका थोपा झाड्डो उदेक लाग्दा, जुन आँसुका थोपा झाड्डो उदेक लाग्दा, यो देश रुनो झर्को लाग्दो उदेक लाग्दा, पडोसी झन् खुट्टा तान्नु उदेक लाग्दा। अर्को, फर्की त आउने होइन आए जसो मान्नु, फर्की त आउने होइन आए जसो मान्नु, जे जे धेक्यो बाजा तेरै छाया जसो मान्नु, जे जे धेक्यो बाजा तेरै छाया जसो मान्नु, आधा खाया आधा मर्या आधा जिउनु के बनाइगए यसो, आधा मर्या आधा जिउनु के बनाइगए यसो, न यही पेट भोक लाग्दो न खाया जसो मान्नु, न यही पेट भोक लाग्दो न खाया जसो मान्नु, फर्की त आउने होइन आया जसो मान्नु, न हाँसेको न बोलेको, त हाँसेको त बोलेको कन घणा लाग्दा छन्, त हाँसेको त बोलेको कन घणा लाग्दा छन्, डाँडाउनी है मैकी डाको लाया जसो मान्नु, डाँडाउनी है मैकी डाको लाया जसो मान्नु, फर्की त आउने होइन आया जसो मान्नु, छुटे मरिजान्यौ भन्ने यसो लाग्दो उइथकत, छुटे मरिजान्यौ भन्ने यसो लाग्दो उइथकत, भगवान्ल मेरै लागि बनाया जसो मान्नु, भगवान्ल मेरै लागि बनाया जसो मान्नु, फर्की त आउने होइन आया जसो मान्नु, जे जे देख्यो बाजा तेरै छाया जसो मान्नु। र अन्तिम, दुःखल जडा हाल्यो पिप्लका जडा जसा, दुःखल जडा हाल्यो पिप्लका जडा जसा, जिन्दगीका सुइना भए बाँझा गडा जसा, दुःखल जडा हाल्यो पिप्लका जडा जसा, जिन्दगीका सुइना भए बाँझा गडा जसा, अन्न पानी बा छकाल ओछ्यान पुग्दो छ, अन्न पानी बा छकाल ओछ्यान पुग्दो छ, अन्न पानी बा छकाल ओछ्यान पुग्दो छ, हामी कहिल्यै हुनाएन बा ठुला बडा जसा, हामी कहिल्यै हुनाएन बा ठुला बडा जसा, दुःखल जडा हाल्यो पिप्लका जडा जसा, खेती नानको जहान ठुलो पेटभरि पुग्दैन, खेती नानको जहान ठुलो पेटभरि पुग्दैन, पसिना त बगाउनै छु पानीका छडा जसा, पसिना त बगाउनै छु पानीका छडा जसा, दुःखल जडा हाल्यो पिप्लका जडा जसा, घामल डढाएका ठन्नील झन् ठुण्याएका, घामल डढाएका ठन्नील झन् ठुण्याएका, गरिबका नाङ्गा छाला लेदरका कपडा जसा, गरिबका नाङ्गा छाला लेदरका कपडा जसा, दुःखल जडा हाल्यो पिप्लका जडा जसा। अन्तिम शेर, सौराइल बौला हुनु स्वर्ग हेर्दो यही परदेश, सौराइल बौला हुनु स्वर्ग हेर्दो यही परदेश, बादलका टुक्रा मान्नु आमाका धडा जसा, सौराइल बौला हुनु स्वर्ग हेर्दो यही परदेश, बादलका टुक्रा मान्नु आमाका धडा जसा, दुःखल जडा हाल्यो पिप्लका जडा जसा, जिन्दगीका सुइना भए बाँझा गडा जसा। धन्यवाद।
गजलकार कृष्ण बिराईलाई पनि झिकै झिकै धन्यवाद छ। अब हाम्रा आजका अर्का गजलकार अतिथि आजका हाम्रा स्रष्टा विशेष गजलकार अछामी गजल, तीनवटा अछामी गजल सुनाइदिनका लागि अछामी आजका गजलकार पहल असीमज्यूलाई पनि स्टेजमा बोलाएको छु।
हार्दिक धन्यवाद प्रिय मित्र तारा पाण्डेजी। यो कार्यक्रमको अध्यक्ष महोदय, यो देशको राष्ट्रिय राजनीतिका प्रभावशाली व्यक्तित्व प्रमुख अतिथि आदरणीय भीम रावलज्यू र मञ्चमा आसीन आदरणीय दिग्गज व्यक्तित्वहरूमा सर्वप्रथम नमस्कार टक्राउन चाहन्छु।
यहाँ क्षेत्र नम्बर 1 का सबै नेताहरू हुनुहुन्छ। एउटा कुरा भन्न मन लागेको छ। भ्रमण वर्ष 2020 आइरहेको छ। भ्रमण वर्ष 2020 मा हामीले अछामको कुन गन्तव्यलाई कसरी विकास गर्यौँ? हिजो म रामारोशन पुगेर आएँ, एउटा पनि त्यहाँ बाटो यति नाजुक अवस्था छ कि भ्रमण वर्ष 2020 मा कम्तीमा पनि 20,000 टुरिस्टहरू हाम्रो रामारोशनमा भित्राएको भए हाम्रै अछामको आर्थिक वृद्धिमा प्रभाव पर्ने थियो। यति भन्न चाहन्छु। यो कुरालाई सिरियस रूपमा चाँडोभन्दा चाँडो लिनुहोला नेताजीहरूले। हामीलाई यति भए धेरै पुग्छ भन्ने लाग्छ। म आफ्ना अछामी गजलहरू सुनाउन चाहन्छु। आशा आशै जिन्दगीमा एक मन बाइगो खड, आशा आशै जिन्दगीमा एक मन बाइगो खड, सोत्ता सोत्तै परानीले यो तन बाइगो खड, सोत्ता सोत्तै परानीले यो तन बाइगो खड, खोरन पड्यो गोठ मेरा लक्ष्मी बाछा मरे, खोरन पड्यो गोठ मेरा लक्ष्मी बाछा मरे, अहिले खर्क उमारेको चरण बाइगो खड। आशा आशै जिन्दगीमा एक मन बाइगो खड। बाजे भन्ना कालो जेठो कोही हुने नै नाति, बाजे भन्दा कालो जेठो कोही हुने नै नाति, ढल्क्यो जोबन उमेर पन झन्झन बाइगो खड, ढल्क्यो जोबन उमेर पन झन्झन बाइगो खड, आशा आशै जिन्दगीमा एक मन बाइगो खड। रैबार लैजा परदेशीलाई माला जाने काग, रैबार लैजा परदेशीलाई माला जाने काग, घरखेत धान्ने घरिनाको जोबन बाइगो खड, घरखेत धान्ने घरिनाको जोबन बाइगो खड, आशा आशै जिन्दगीमा एक मन बाइगो खड। गौडे भिडगाड भर्खर भयो क्या सोत्ती छै मैना, गौडे भिडगाड भर्खर भयो क्या सोत्ती छै मैना, जुन लाग्याको पुनीको रात नभन बाइगो खड, आशा आशै जिन्दगीमा एक मन बाइगो खड। धन्यवाद। म अर्को गजल वाचन गर्न चाहन्छु। नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, बोल्यापन जेल हाल्लो छ सरकार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, घर फर्किजा परदेशीय घरिनाको चिठी आयो, घर फर्किजा परदेशीय घरिनाको चिठी आयो, घरके हारी फर्कु भनु घरबार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, नजा बैना एक्ली मेला साथे सङ्गी बिना, नजा बैना एक्ली मेला साथे सङ्गी बिना, नजा बैना एक्ली मेला साथे सङ्गी बिना, आजकल बज्ने रेडियो आउने समाचार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, दाइलाई खायो विद्रोहले भाइ परदेशै रहिगो, दाइलाई खायो विद्रोहले भाइ परदेशै रहिगो, मुखै मनी आइगो मेरो तिहार राम्रो छैन, नसुन सुवा देशका कुरा रविवार राम्रो छैन, बोल्यापन जेल हाल्लो छ सरकार राम्रो छैन। म मेरो सेसनको अन्तिम गजल सुनाउन चाहन्छु। धेरै समय पहिले रचना वाचन युट्युब च्यानलमा म अछामी गजल रेकर्ड गराउँछु भनेर मेरो पहिलो अछामी गजल युट्युबमा आएको थियो, कपिल दाईले गराउनु भएको थियो। म आज त्यही गजल सुनाउन चाहन्छु। मैले सुर्खेत बस्दा लेखेको हो। सम्झिनु छु गाउँघर पन आजकल कसो होला, सम्झिनु छु गाउँघर पन आजकल कसो होला, मेरा डुल्ने रानी बन आजकल कसो होला, सम्झिनु छु गाउँघर पन आजकल कसो होला, चोटको दिसी बैना भनी परदेश जाने बेला, चोटको दिसी बैना भनी परदेश जाने बेला, कठै मेरी मैना कन आजकल कसो होला, सम्झिनु छु गाउँघर पन आजकल कसो होला, उइला जसा तडाका छन् भन्ना छिए बुवा, उइला जसा तडाका छन् भन्ना छिए बुवा, उठाए पन नानकै घन आजकल कसो होला, सम्झिनु छु गाउँघर पन आजकल कसो होला, ऐल बर्खा बाढी आयो घरखेत बगाइ लैगो, ऐल बर्खा बाढी आयो घरखेत बगाइ लैगो, कल्लै दिए नापै धन आजकल कसो होला, कल्लै दिए नापै धन आजकल कसो होला, मैकी ताकी साथे सोद्धा देशको बात खबर, मैकी ताकी साथे सोद्धा देशको बात खबर, मैकी ताकी साथे सोद्धा देशको बात खबर, भन असीम तमी भन आजकल कसो होला, सम्झिनु छु गाउँघर पन आजकल कसो होला, मेरा डुल्ने रानी बन आजकल कसो होला। धन्यवाद।
झिकै झिकै धन्यवाद छ गजलकार पहल असिमज्यूलाई। अब हामी यही अछामी देउडाका विषयमा कार्यपत्र प्रस्तुत गरिदिनका लागि चक्रबहादुर रावल हुनुहुन्छ। रामारोशन गाउँपालिका वार्ड नम्बर 2 चाफा मान्डुमा बुवा झङ्कर सिंह रावल र आमा कोकिला रावलका सन्तानका रूपमा 2026 साल मङ्सिर 15 गते जन्मिनुभएका चक्रबहादुर रावल नेपाली विषयबाट स्नातकोत्तर डिग्री पास गर्नुभएको छ। राजनीतिमा 2047 साल पौष महिनामा सङ्गठित सदस्यता लिनुभएका रावल नेपाल कम्युनिस्ट पार्टी नेकपाका जिल्ला कमिटी सदस्य सचिवालय सदस्य हुनुभएको छ। एनआरएन लघुवित्त वित्तीय संस्था लिमिटेड धनगढीका सञ्चालक पनि रहेका रावल 2054 सालदेखि 2059 सालसम्म त्यति बेलाका चाफामाण्डु गाउँ विकास समिति गाविसका अध्यक्ष समेत हुनुभएको थियो। नेपाल राष्ट्रिय माध्यमिक विद्यालयमा 2046 सालदेखि 54 सालसम्म शिक्षक रहेका रावल कैलाश बहुमुखी क्याम्पस कालागाउँकामा 2071देखि 2075सम्म विद्यालय सञ्चालक समितिका अध्यक्ष हुनुभएको थियो। त्यसै 2064देखि 2067सम्म नेपाल राष्ट्रिय मावि चाफामाण्डुका पनि विद्यालय सञ्चालक समितिका अध्यक्ष रहनुभएका हुन्। मनमोहक रामारोशन परिचय 2065 उहाँको पहिलो छापाको कृति हो भने अछाम क्षेत्रका देउडा गीतको अध्ययन विषयमा शोधपत्र पनि बनाएका छन्। भए अछामी भाषाको पहिलो चलचित्र नौलो पाइलोका कथा लेखक समेत रावल हुनुहुन्छ। उनै रावललाई आज अछामी देउडाका विषयमा कार्यपत्र प्रस्तुत गरिदिनका लागि अनुरोध गरेको छु।
आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र आयोजकको निर्देशनअनुसार यो धेरै लामो भएको हुनाले यसलाई छोट्याएर भन्नुपर्ने भएको छ र यो सम्पूर्ण कार्यपत्रको पाठ यहाँहरूलाई आवश्यक परेको खण्डमा यहाँहरूले पछि पढ्न सक्नुहुनेछ। त्यसो भएको हुनाले यसलाई म छोटकरीमा यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। अछामी भाषाको देउडा गीत परिचय। अछामी भाषा नेपाली भाषा सबैभन्दा पहिला कर्णाली प्रदेशमा बोलिएको छ। कर्णाली प्रदेशमा खस साम्राज्यको उदय भएपछि खस साम्राज्य पश्चिममा भारतको कुमाउँ, गढवाल र उत्तरमा तिब्बतको खार क्षेत्र र नेपालको त्रिशुलीसम्म फैलिएको थियो। खस साम्राज्यको राजधानी जुम्लाको सिजामा रहेको थियो। खस साम्राज्यका शासकहरूले त्यही भाषालाई राजकीय भाषाको मान्यता दिएका थियो। त्यहाँपछि यही भाषाकी खस भाषा भनी चिन्न थाल्यो। त्यहाँबाट सदा सधैँ खस भाषा पूर्वतिर गयो र परिष्कृत भएर नेपाली भाषाको मान्यता पायो। हाम्रा यहाँ अझै पनि यो भाषा रहेकै छ। अछाम जिल्लामा अछामी भाषाका रूपमा यही भाषा विकसित भएको हो। अछामी भाषाको उद्गमस्थल अछाम जिल्ला हो। यो भाषा अछामभरि बोल्दा छन्। बसाइसराई गरी हरिरहेका हुने कैलाली, कञ्चनपुर, बर्दिया, बाँके र काठमाडौँ लगायतका देशका विभिन्न ठाउँमा अछामी भाषा बोल्दा छन्। विदेश भारत लगायतका विभिन्न देशहरूमा गएका अछामीहरू त्यहाँ पनि अछामी भाषा बोल्दा छन्। भाषाविद बालकृष्ण पोखरेल 2031 ले अछाममा बोलिने भाषालाई नेपाली भाषाको उत्तर पश्चिमा भाषा परिवारमा राखेका छन्। शर्मा र लुइटेल 2060 पेज नम्बर 360। पोखरेलले अछामी भाषालाई नेपाली भाषिकाको रूपमा चर्चा गरेका छन् भने बन्धु 2032 द्वारा केन्द्रीय भाषिका समूहमा राखेका छन्। भाषा सम्बन्धी सूचना दिने इन्थोलग सन् 2011मा अछामी भाषालाई भाषिका भनेको छ। राष्ट्रिय जनगणना 2068 द्वारा नेपाली भाषाको क्षेत्रीय भाषिका अछामीलाई अछामी भाषाका रूपमा स्वीकार हरी नेपालमा बोलिने 121 मातृभाषाको सूचीमा सूचीकृत गरेको छ। त्यही नै अछामी भाषा बोल्ने वक्ता 1,42,787 मध्ये सुदूरपश्चिममा मात्रै 1,42,516 रहेका उल्लेख गरेका छ। शाही हर्कबहादुर 2070 द्वारा आधारभूत शब्दको परीक्षण गरी अछामी भाषिकालाई भाषा भनेको छ। आजभोलि गोर्खापत्रको बहुभाषा पृष्ठ नयाँ नेपालमा अछामी भाषामा प्रकाशन हुने हराएको छ। त्यही नै अछामी भाषामा लेख तथा समाचार प्रकाशित हुँदछन्। अछामी लोक साहित्य कला संस्कृतिले सम्पूर्ण अछाममा विविध विधाहरू पाइन्छन्। मौखिक परम्पराका आधारमा बाँचेको अछामी लोक साहित्यको अझसम्म त्यति गहन अध्ययन तथा विस्तारमा अध्ययन अनुसन्धान हुन सकेका छैन। दण्डी स्वामी केवलानन्दद्वारा लिखित अछामको होरी नामक कृतिको प्रकाशन भएपछि मात्रै अछामी लोक साहित्यको अध्ययन अनुसन्धान तथा प्रकाशन औपचारिक ढङ्गले अगाडि बढेको आभास हुन्छ। लोक साहित्यको एउटा विधाको रूपमा स्वीकार हराएको अछामी लोक साहित्यको विधालाई विधागत संरचनाका आधारमा वर्गीकरण गर्न सकिन्छ। उदाहरणका लागि भारत गाथा, लोकनाटक, लोककथा, लोकगीत, लोककविता, लोकमन्त्र, लोकोक्ति आदि। त्यसै गरी लोकगीतलाई देउडा गीत, न्याउला गीत, पर्वगीत, ऋतुकालीन गीत, मागल गीत, मृत्यु गीत र पडेला गीत भनी वर्गीकरण गर्न सकिन्छ। घुणासेनी 2062 पेज 73-74। लोक साहित्य जनमानसको आत्मजीवन भए हुनाले त्यसलाई बुझ्न स्थानीय जीवनशैली, संस्कृति तथा समाजलाई बुझ्न आवश्यक हुन्छ। लोक साहित्यमा स्थान विशेषको रीतिरिवाज, रहनसहन, सुख दुःख, प्रकृति तथा मनोविज्ञान व्यक्त हुन्छ। लोक साहित्यको व्यापकता सभ्य समाजमा भन्दा अपठित अपठित र अल्पविकसित समाजमा बढी देखिन्छ। अछाम जिल्ला लोक साहित्यका हिसाबले भरिपूर्ण छ। यहाँको समाज र लेख विषयमा लोक साहित्य ढकमक्क फुल्या छ। लोकगीत, लोककथा, लोकगाथा, उखान र गाउँखाने कथा जस्ता विधाहरूले अछामी समाज मुस्कुराउँदै आया छ। लोकगाथा। लोकगाथा लोक साहित्यको प्राचीन विधा हो। नेपाली साहित्यमा भोटको लडाईँ, राजा रानी रावतको भारत जस्ता सामाजिक वीर तथा देवगाथा प्रशस्त पाइन्छन्। यी गाथाहरू कथा तत्त्व वा आख्यानका दृष्टिले लोकगीतको नजिक देखिन्छन्। यसबाट मनोरञ्जन वा तत्कालीन समाजको यथार्थ तस्बिर समेत प्राप्त गर्न सकिन्छ। बन्धु 2058 195 देखि 205। अछाम जिल्लामा लोकगाथालाई हुड्क्यौलीको रूपमा गाइन्छ र नाचिन्छ। यस्ता गाथाहरू ऐतिहासिक घटनाबारे वीराङ्गनाका जीवन तथा सामाजिक विसङ्गतिमा आधारित हुन्छन्। सुजाबिजा रौतेलाको गाथा, लाल हिक्मतको सवाईलाई उदाहरणको रूपमा लिन सकिन्छ। लोककथा। अछामी भाषामा लोककथालाई बात भनिन्छ। बात अर्थात् लोककथामा सामाजिक रीति, कुरीति र चाखलाग्दा विषयलाई समेटिएको हुन्छ। यहाँ धूर्तहरूको लोककथा, चलाखीको लोककथा, मूर्खताको लोककथा, अन्धानुकरणको लोककथा जस्ता विभिन्न लोककथा प्रचलित छन्। श्रेष्ठ 2044 85 देखि 96 पेजमा। लोकगीत। लोकगीत लोक साहित्यको सबैभन्दा प्रमुख र लोकप्रिय विधा हो। सबैभन्दा बढी सङ्ख्यामा रचिने, गाइने र मन पराइने विधा पनि यही हो। चाहे आजको सभ्य मानिने मान्छे होस् वा सभ्यताको प्रारम्भिक चरणको मान्छे, सबैमा आफ्ना अनुभव र अनुभूतिलाई अभिव्यक्त गर्ने चाहना र क्षमता शिक्षित दीक्षित रहेकै देखिन्छ। लोकजीवनमा सुख, दुःख, हर्ष, विस्मात आदि उद्गारहरूको सरलतम लयात्मकतासित गरिने गीतीय अभिव्यक्तिमा मूलतः सङ्गीतात्मक भावान्तित लघुता, गम्भीरता, भावनात्मक सार्वभौमता, स्वाभाविकता जस्ता तात्विक गुणहरू रहेका छन्। यसको सबैभन्दा प्रमुख विशेषता सरलतम लयात्मक अभिव्यक्ति र गयात्मक श्रुति माधुर्यता हो। बहुसंख्यक अपैठिक ग्रामीण समाजका व्यक्तिहरू नै लोकगीतका स्रष्टा हुन्। लेक बेसी र तराई वनपाखा र चौर जहाँसुकै पनि जतासुकै घन्किने लोकगीतहरूले लोकजीवनलाई सरल तुल्याउँछन्। अछाम लोकगीतका दृष्टिले सम्पन्न छ। यहाँ तमाम लोकगीतहरू लोकजीवनमा घन्किरहन्छन्। सदाकालीन देउडा गीत अछाम लगायत पश्चिमी पहाडी लोकजीवनमा ढुकढुकी बन्दै नेपाली लोक सम्पदाको सामिप्य अंशभाग बन्न पुगेको छ। देउडा गीत परिचय र परिभाषा। देउडा शब्दको शाब्दिक अर्थ हो टेढो, बाङ्गो, छड्के र कसैले दोहोरी भन्ने गरेको पनि पाइन्छ। नेपाली वृहत शब्दकोश अनुसार देउडाको अर्थ यसरी दिएको छ। देउडा वा देउडा पश्चिम नेपालको लोकगीतमा चल्ने गीतको एक ताल, देउरा सङ्गीतको एक प्रकारको ताल वा भेद। नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठान नेपाली वृहत शब्दकोश 2040 264। देउडा एक आपसमा कुम्मा कुम्मीलाई हात जोडेर धेरै व्यक्तिहरूले खेल्दा पाठ पङ्क्ति वा पैतला चलाउँदा खुट्टा सिधा नचलाई छड्के चलाइने र पाइतलो पनि एउटा पुरा एउटा आधा चलाउने वा देउडी चलाउने भएकाले यसलाई देउडा भनिएको हो। एक अर्को भनाइअनुसार खस जातिकी कुलदेवी बडीमालिका मायागिरी पर्वततिर गमन गर्न अघि देउरा वा देउराली भनिने आफ्नो जन्मथलोमा बस्नुहुन्थ्यो र उहाँको जन्मदिवसमा भक्तजनहरूले उहाँको सम्मानमा एउटा सामूहिक नृत्य लोकगीतका साथ प्रस्तुत गर्दथे। त्यो गायन वा नृत्य देउरालीमा हुने भएकोले त्यसलाई देउरा वा देउडा गीत भनिन्थ्यो। गोविन्द प्रसाद पाण्डे देउडा गीत विगतदेखि वर्तमानसम्म 2060, जसको प्रमाणस्वरूप देउडा खेल्ने वा मनोरञ्जन गर्ने ठाउँलाई आजकल पनि देउराली भन्ने चलन यदाकदा पाइन्छ। देवकान्त पन्तले यसलाई देउडा गीत भनेका छन्। पन्त 2032 पेज 1। विजय चालिसे देउडा शब्द संस्कृतको देउदुराजबाट देउदुरा हुँदै देउडा भएको भनेका छन्। चालिसे श्रेष्ठले यसलाई देउडा वा देउडा गीत भनेका छन्। श्रेष्ठ 2040 पेज नम्बर 61। देउडा नृत्यलाई देउडा देउडा वा रामखेल पनि भनिएको सुनिन्छ। पराजुली 2057 272। पूर्ण राहुलले देउडा गीतलाई न्याउले गीत वा देउडा खेललाई न्याउले खेल भन्न मन पराउँछन्। राहुलका अनुसार पहाडी जङ्गलमा न्याउली न्याउली भन्दै विचरण गर्ने भाले न्याउली र भालेलाई पछ्याउँदै टक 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 आवाज निकाल्ने पोथी न्याउली बीचको गहिरो राग अनुरागबाट विभाजित भई कुनै पूर्वा दम्पतिले आफ्नो गायनलाई न्याउले गीत र नाचलाई न्याउले खेल भनेको हुनुपर्छ। राहुल 2054 4:30। देउडा सुदूरपश्चिम र कर्णाली प्रदेशको ज्यादै महत्त्वपूर्ण लोकविधा हो। नेपाली लोक साहित्यको आलोकमा राखेर हेर्दा लोकगीत अन्तर्गतको झ्याउलेसँग यसको अन्तर्सम्बन्ध रहेको देखिन्छ। लोक साहित्य भन्नाले लोक वा जनसाधारणको भावनालाई बहाउँदै निरन्तर रूपमा बहने साहित्य हो। देउडा गीतले यस क्षेत्रमा बसोबास गर्ने मानवहरूको हृदयमा अनित रूपमा बास गरेको छ, जहाँ जुनसुकै अवस्थामा र जसरी रहे तापनि जनसाधारणले देउडा गीतलाई बिगार्न सक्दैन।
देउडा गीतलाई परिभाषित गर्ने क्रममा स्वर्गीय योगी नरहरिनाथले इतिहास प्रकाशमा यसरी व्यक्त गर्नुभएको छ। देउडा गीतमा प्राकृतिक प्रवाह र स्वतन्त्र मौलिकता छ। विगतमा भाषाको मूल स्रोत, स्थानीय प्रकृति, विविध हृदयका भावुक नाना रस, अनेक अलङ्कार, देशाचार, निश्चल हृदयको स्वच्छ विचार एवं प्रकार, हृदयगम्य सूक्ष्म कृत्रिम प्रकृति र मनोहर लोक साहित्यको प्रभाव पाइन्छ। तीर्थयात्रामा माडु, पैठ, हाट बाट, छैठी, विवाह, व्रतबन्ध एवं अनेक उत्सवहरूमा गीतका रोकिन नसक्दा मूल फुट्छन्। गोविन्द प्रसाद पाण्डे, देउडा गीत विगतदेखि वर्तमानसम्म 2060। देउडा लोकगीतको एउटा ज्यादै लोकप्रिय विधा हो। प्रारम्भमा पैतलो विशेषलाई मात्र देउडा भनिन्थ्यो, तर पछि गएर यसको अर्थ विस्तार भई गीत र अभिनय दुवैलाई जनाउन थाल्यो। आजकल पात दलमा आबद्ध सामूहिक गायनलाई देउडा खेल्नु भन्ने पात दल र गायनलाई देउडा गाउनु भनिन्छ। त्यसैले देउडा गीतको प्रयोग सामूहिक एकल र अभिनयसहित वा अभिनय रहित ढङ्गले गर्न सामूहिक रूपमा देउडा खेल्दा खेलाउडाहरूलाई दुई भागमा विभक्त भएका हुन्छन् र दुवैतिर कम्तीमा एक एकजना गीतुरे रहेका हुन्छन्। तिनीहरूबीच गीतिमय संवाद वा वादविवाद चल्दछ, जसमा आफ्ना गहकिला मन स्पर्शी अभिव्यक्तिद्वारा एक अर्कालाई प्रश्न गर्ने अभिप्राय रहेको हुन्छ। कहिलेकाहीँ गाली गलौज तथा व्यक्तिगत आक्षेप जस्ता कुराहरू पनि आउन सक्छन्। देउडा गीतमा मार्मिकता, प्रसङ्गानुसारिता, अन्त्यानुप्रास भन्नुपर्ने हुँदा देउडा भन्ने व्यक्ति आँसुकवि भन्दा फरक नपर्ला। अछामी गीतलाई देउडा भन्नेहरू एक कदम अगाडि आधा कदम पछाडि पाइतला चालेर खेलिने हुँदा यसलाई देउडा नाम दिएको मान्दछन्। उनीहरूको अनुसार गीतहरूलाई पनि 1.5 पटक उच्चारण गरी गाइने भएकाले पनि देउडा भनिएको हो। कतिपयले देउडा नाचमा देब्रे पाइतला पहिले चालेर खेलिने भएको हुनाले पनि यसको नाम देउडा भएको तर्क गर्दछन्। देउडा टेढो वा बाङ्गो घुमाउरो तरिकाले पाइतला 1.5 पटक चलाएर खेलिने खेल हो। यसमा प्रयुक्त भाषिक शब्दले समेत व्यङ्ग्यार्थ दिने हुँदा यसलाई देउडा भनिएको हो। मध्य तथा सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको लोकप्रिय साहित्यिक विधा भएको हुनाले जो कोहीको जिब्रोमा देउडा गीत रहेको हुन्छ। मनोरञ्जन दिनु, प्रेम भावना व्यक्त गर्नु, प्रसङ्गानुरूप सङ्गीतमय जस्ता विशेषता बोकेको देउडा गीतले आफ्नो छुट्टै अस्तित्व राख्न सफल भएको छ। देउडा गीतको ऐतिहासिक पक्ष। देउडा गीत लोक साहित्यिक गीत हो। लोक साहित्यको अतीतलाई हेर्दा यसको विकास मानव समुदायको विकाससँगै जोडिन सक्छ। लोक शब्द अति प्राचीन शब्द हो। यस शब्दको प्राचीन रूप खोज्दै जाँदा सर्वप्राचीन ग्रन्थ ऋग्वेदसम्म पुग्न सकिन्छ। यसको पुरुष सूक्तमा जीव तथा स्थानको लागि शब्द प्रयोग भएको पाइन्छ। वेदलाई पनि श्रुति भनिनुबाट पहिले वेद पनि मौखिक परम्पराबाट एक अर्कामा हस्तान्तरण हुँदै आएको थियो। यो अध्ययनबाट के भन्न सकिन्छ भने लिखित साहित्य आउनुभन्दा धेरै वर्ष पूर्व लोक साहित्यको परम्परा चलिआएको र पछि कुनै मौखिक परम्परामा रहेका लोककथा लोकगीत नै लिखित रूपमा रहँदा लिपिबद्ध साहित्यको प्रादुर्भाव भएको भन्न सकिन्छ। देउडा गीत सुदूरपश्चिम तथा कर्णाली प्रदेशको जनमानसमा परापूर्वकालदेखि नै मौखिक रूपमा रहँदै आएको लोक साहित्य हो। जनश्रुतिमा रहने साहित्य भएकाले यसको इतिहास यसै बेलादेखि सुरु भयो भनेर किटान गर्न त सकिँदैन, तर यस क्षेत्रमा मानव बस्ती बस्दा नै देउडा पनि मानव हृदयमा रहँदै आएको भन्न सकिन्छ। यसको अतीतलाई हेर्दा अति सुन्दर रहेको पाइन्छ। एउटा सानो बालकदेखि वृद्ध तथा घरबारीदेखि बैरागीसम्मको मन बुझाउने काम देउडाले गरेको पाइन्छ। यसले अलौकिक आनन्द दिनुका साथै मानव मानवमा वर्ग विरोध जस्ता कुरीतिलाई हटाउन आह्वान गरी सभ्यतामूलक समाजको निर्माणमा समेत ध्यान दिएको पाइन्छ। भलाकुसारी, हालखबर, आत्मीय भावना जस्ता सद्भावमूलक अभिव्यक्ति पनि देउडा गीतमा रहेको हुन्छ। अछामी देउडा गीतको क्षेत्र र प्रयोग। सामान्यतया क्षेत्र भन्नाले जमिनको भागलाई जनाउँछ, तर यहाँ हामीले लोक साहित्यिक क्षेत्रका बारेमा चर्चा गर्न खोजेका छौँ। लोक साहित्यिक क्षेत्र भन्नाले कुनै पनि लोक साहित्यिक विधाले आफ्नो प्रभाव पार्न सक्ने मानव समुदाय र प्रयोग हुने भौगोलिक क्षेत्रलाई पनि जनाउँछ। अछामी देउडा गीतको क्षेत्रलाई छुट्याउनु पर्दा यसको मूल थलो राप्तीदेखि महाकालीसम्म जुम्ला, हुम्ला, अछाम, बाजुरा, बझाङ, डोटी, कैलाली, दार्चुला, मुगु, दैलेख, डोल्पा, सुर्खेत, बाँके, बर्दिया, जाजरकोट भए तापनि यसको प्रयोग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिँदै गएको छ। काठमाडौँमा यसको प्रयोग हुनका साथै मनोरञ्जनपूर्ण लोकगीत तथा लोक नृत्यको मान्ने गरेको पाइन्छ। बुढापाका, युवा युवती, बालबालिका सबैको हृदयमा देउडा गीतले बास गरेको छन्। अलिकति एकान्त वनपाखा तथा सुख दुःखमा सबैको मुखबाट देउडा गीतको मूल फुट्न थाल्छन्। पहिला मानिसहरूको बसोबास कम हुन्थ्यो, तराईमा बसाइसराई कम हुन्थ्यो। तराईमा औलो लाग्ने डर र देशका अन्य भागमा पश्चिम नेपालको जनताको पहुँच कम भएको हुँदा अछामी देउडा गीत सुदूरपश्चिम कर्णाली प्रदेशमा मात्र सीमित थियो। तर आजकल यस क्षेत्रका जनताहरू राजधानी काठमाडौँ लगायत देशका अन्य भागमा बस्ने गरेको र कामको खोजीमा भारत, खाडी मुलुक, युरोप र अमेरिका, अस्ट्रेलिया, एसियाका अन्य देशहरूमा समेत पुगेकाले उनीहरूसँग देउडा गीतको क्षेत्र पनि विस्तार भएको छ। सञ्चार माध्यमहरू, टेलिभिजन, रेडियो, इन्टरनेटबाट समेत देउडा गीतको क्षेत्र विस्तारमा सहयोग पुगेको छ। काठमाडौँमा सुब्बा तथा कर्णाली प्रदेशका उच्च स्तरीय राजनीतिक नेताहरू, उच्च पदस्थ कर्मचारी लगायत विभिन्न तह र तबकाका जनसमुदायको उपस्थितिमा गौरा होली लगायतका पर्वहरूमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, लोकेन्द्रबहादुर चन्द, पूर्व गृहमन्त्री भीमरावले खेल्नुभएको देउडाले यसको क्षेत्र विकासमा टेवा पुगेको छ। देउडा गीतको मूल थलो सुदूरपश्चिम र कर्णाली प्रदेश भए पनि यसको आंशिक प्रभाव देश तथा विदेश समेत परेको छ। अछामी देउडा गीतमा भएको सङ्गीत लयता तथा लयबद्धताले यसले आफ्नो जन्मथलोका साथै देशभरि र देशबाहिर विश्वका धेरै देशहरूमा, विशेष गरी भारतको विभिन्न ठाउँमा प्रभुत्व जमाएको छ। देउडा गीतको सम्पादन। सुदूरपश्चिम र कर्णाली प्रदेशका सबै जिल्लामा लोकगीतको स्वरूपलाई देउडा गीत भनिन्छ। यहाँका लोकजीवनको देउडा गीतले महत्त्वपूर्ण स्थान ओगटेको छ। छोटो लयमा गाइने गीत र लामो लयमा गाइने गीत दुई अरफे गीतको रूपमा यसको सम्पादन गर्न सकिन्छ। देउडा गीतको संरचना। देउडा गीत व्यक्ति विशेषबाट नभई लोक समुदायबाट सिर्जित भई श्रुति परम्पराबाट परिष्कृत परिणत हुँदै एक समुदायबाट अर्को समुदायमा र एक पुस्ताबाट अर्को पुस्तामा सर्दै आएको छ। गोलो घेरा गहना बनाई कुममा कुम जोडी हातमा हात समाई महिला पुरुषको पैतला एउटै शैली र तालमा अगाडि पछाडि सार्दै प्रेम, विरह, सामाजिक शोषण, सुख जस्ता भावहरूको अभिव्यक्ति गरी गाइने र नाच्ने गीत नै देउडा गीत हो। यसमा जस्तै हामी धेक धामीज्यूका हातभरि बाला, दुखारीका दिन पुनः रातभन्दा काला, दिन दिन रानी चढा बस्न लागि अल्का, जति बाजा टाढा गया उति लाग्दा झल्का। यस्तै यस्तै खालका देउडा गीतहरू हुन्छन्। यसमा कथ्य, भाषा, चरण वा पद, लय वा भाका जस्ता चिजहरू संरचनामा रहेका हुन्छन्। जस्तो लय वा भाका भन्नाले राइजुमा छमक्क छमक्क जस्ता कुराहरू पनि रहेका हुन्छन्। देउडा गीतको वर्गीकरण। लोकगीतका विद्वानहरूले लोकगीतलाई धेरै किसिमले वर्गीकरण गरेका छन्। भारतीय विद्वान कृष्ण उपाध्यायले लोकगीतलाई संस्कार सम्बन्धी लोकगीत, ऋतु सम्बन्धी लोकगीत, व्रत सम्बन्धी लोकगीत, जात सम्बन्धी लोकगीत र विविध लोकगीत गरी जम्मा 6 प्रकारमा वर्गीकरण गरेका छन्। आरडी र एलएल ले कर्खा, वीर रस, प्रकृति प्रधान, ऋतुकालीन र भयानक गरी 4 प्रकारमा वर्गीकरण गरेका छन्। श्रेष्ठ 2044, 47, 48। कालीभक्त पन्तले राष्ट्रभाषा स्तरीय लोकगीत, जिल्ला स्तरीय लोकगीत, नाट्य स्तरीय गीत, कर्म स्तरीय गीत, ऋतु स्तरीय गीत भनी 5 प्रकारले वर्गीकरण गरेका छन्। अछामी लोकसाहित्यको फाँटमा देउडा गीत ज्यादै प्रचलित विधा हो। परापूर्वकालदेखि नै मौखिक परम्परामा एक अर्कामा हस्तान्तरित हुँदै आएको र सबैका हृदयमा बास गर्दै आएको छ। यसको भण्डार ज्यादै समृद्धशाली हुँदै आएको छ। तर अहिलेका सबै गीतहरू लिपिबद्ध नभएका कारण अहिले तिनीहरूलाई भेटाउन सकिँदैन, जसका कारण यसको वर्गीकरण र विभाजन ठ्याम्मै गर्न सकिँदैन। अछाममा देउडा गीत गाउने र खेल्ने गरिएको छ। बालबालिका, युवा युवती सबैले, बुढा बुढी सबैले गाउँदै खेल्दै आएका समयको गीतसँगै विविध विषयवस्तुलाई विविध लयमा अनुसरण गर्दै आएका छन्। विषयवस्तुका आधारमा, प्रस्तुतिकरणका आधारमा, लय वा भाकाका आधारमा, रसका आधारमा र अर्थका आधारमा देउडा गीतहरूलाई अर्थाउन सकिन्छ। विषयवस्तुका आधारमा पौराणिक देउडा गीत, ऐतिहासिक देउडा गीत, धार्मिक देउडा गीत, मायाप्रीतिका देउडा गीत, दुःख र विरहका देउडा गीत, नारी प्रधान देउडा गीत, स्थान प्रधान र प्रकृति प्रधान देउडा गीत, अन्य सामाजिक जनजीवन विषयका देउडा गीत। जस्तो पुर्खाको सम्पत्ति खाँदा कति होला फारो, घरमा खाने माना छैन बढी खाँदा दारू। एकल प्रस्तुति, युगल प्रस्तुति र सामूहिक प्रस्तुतिका देउडा गीतहरू पनि आएका हुन्छन्। लय वा भाकाका आधारमा पनि देउडा गीतलाई वर्गीकरण गरेको देखिन्छ। यसमा साधारण लय र थेगो मिश्रित लय भन्ने हुन्छ। जस्तै साधारण लयमा जान दे बबैकन कोल्टेला बडाका रुख, दुःख सबैकन मुखी भयो जनसुचे। थेगो मिश्रित लय जस्तो नौली हदेली अहिले त अगाडि बाइक भिनाजु चैत जाने भेरो, नौली हदेली मनदुखी सबैको हुन्छ भिनाजु कर्म दुखी मेरो। यसरी थेगो मिश्रित हुन्छन्। र रसका आधारमा पनि देउडा गीतलाई गाउन सकिन्छ, जसमा सिँगार रस, वीर रस, करुण रस, अद्भुत रस, भयानक रस, शान्त रस अनि विभत्स रस छ। जस्तो विभत्स रसमा मुन्टाभरि लिखा जोडा कुडा हतो ठुला, तेरा हडा गन्दा आउँदै धुन बाइजा कुला।
यस्ता यस्ता खालका रसले युक्त गीतहरू बन्छन् र अलङ्कारका आधारमा पनि देउडा गीतलाई वर्गीकरण गर्न सकिन्छ। तुलसीको झुमेलो हाली मपारी तारी हेल, मैना तेरा हृदयमा मेरो नाम सारी हेल, यस्तै यस्तै छ। र यसको निष्कर्ष छुट्टै भन्नु नपर्ला, निष्कर्ष भनिरहनु नपर्ला र यसको सन्दर्भ सामग्री पनि यसमै छ। यति भन्दै यो देउडा अछामी भाषाको देउडा गीतका विषयमा यहाँहरू समक्ष मैले आफूले जाने जतिको कुरा राखेको छु र यसलाई सबै यो पुरै कार्यपत्र अछामी भाषामा नै लेख्न खोजेको हो, तर समय अभावका कारणले मैले यसलाई लेख्न सकिनँ, यसमा माफ गर्नुहोला। यति भन्दै यसका बारेमा यहाँहरूको सल्लाह सुझावको अपेक्षा राख्दछु र यहाँबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
प्रदेश कमिटी सदस्य कृष्णप्रसाद जैसीज्यूलाई डाक्नुभन्दा अगाडि कृष्णप्रसाद जैसीको सानो परिचय। अछामको पहिलेको षोडशादेवी अज्यालको मेल्लिक गाउँपालिका वार्ड नम्बर 6 बाईगाउँमा 2019 सालमा जन्मेका नेपाल कम्युनिस्ट पार्टी नेकपाका सुदूरपश्चिम प्रदेश कमिटी सदस्य, 2054 सालमा अछाम जीविसका 5 वर्षका मुखिया भएका कृष्णप्रसाद जैसीले महेन्द्र मावि बलपाटाबाट एसएलसी, भारतको मुम्बईबाट बीकम र त्रिभुवन विश्वविद्यालयबाट एमए हरेका छन्। उनलाई यही कार्यपत्रमाथि टिप्पणी हरिदिनका लागि अनुरोध गरेको छु।
हाम्रा प्रगतिशील लेखक सङ्घका यही सभा कचहरीका गीत, देउडा गीतका बारेमा कुरा गर्ने यही सभा कचहरीका मुख्य हाम्रा पहिलेका सबैभन्दा ठुला पाहुना, आजका ठुला पाहुना पहिलेका उपप्रधानमन्त्री, गृहमन्त्री, हाम्रा यही क्षेत्रबाट जिताएका हुने मान्य भीम रावलज्यू, अनि त्यसै गरी राष्ट्रिय सभाका सदस्य शेरबहादुर कुँवर, यही साफेबगर नगरपालिकाका मुखिया कुलबहादुर कुँवरज्यू, उपस्थित मञ्चौनी सभा कचहरीका निम्ति बोलाएका सम्पूर्ण ठुला साना सबै पाहुनाहरू र यो आयोजना गर्ने, सबैलाई डाक्ने बोलाउने हाम्रा प्रगतिशील लेखक सङ्घका सबै आयोजकहरू, सदस्यहरू, त्यहीका अध्यक्ष उपाध्यक्षज्यूहरू र सुन्न आउनुभएका सबै दिदीबहिनी, इष्टमित्र, सबै छडीबडी यहाँहरू सबैलाई यो टिप्पणी गर्ने, मैले धेरै त जानेको छैन गीत गाउन, पहिलेदेखि गाउन त गाउँदो थिएँ, तर अलिअलि देउडा गीतका बारेमा चक्र रावलले लेखे भएपछि अलिअलि एका कुरा त गरिहाल्नु पर्यो भने आएको छु। यहाँहरू सबैलाई पहिले जदौ नमस्कार ढोग भन्न चाहन्छु। यिनीहरूले साह्रै मेहनत गरी लेखेका छन्। यो अहिले यहाँनिर सबैले सुन्ना बुझ्न जह त छैन, ठुलै यत्रो किताब जत्रो लेखे, अनि यिनले लेखेवाला धेरै जसा पानाउनी पढ्ने हो भने तपाईँहरू आजकलका केटाकेटी जो पढ्दा छ स्कुल क्याम्पसमा, तपाईँहरूका लागि धेरै राम्रा राम्रा कुरा लेखेका छन्। लोक भाषा हामीले गाउने गीत तपाईँ हाम्रा मनबाटी बग्ने पीडा हुन्। हामीले मनमा लागेका वनमा गएका बेला, घाँसे दाउरा गएका बेला, कानमा ठाडी औँला हालिकन ठाडी बाका गएका बेला कसो लाग्दछ? बम्बई गएका श्रीमान, यहाँ घरका श्रीमती अनि उनी दुईका दुखाका गीत गाएका बेला ओर परबाट सुन्ने भने पनि रुवाई लाग्दैछ भने पनि यिनले एउटा लेखेका छ। त्यसै गरिकन हाम्रा गाउँघरमा कहिलेकाहीँ खेल खेलाउँदाखेरि हामी त त्यसलाई नेउले खेल भन्दा छौँ। यहाँ शिवप्रसाद शिवराज यहीँ सिलोज कुँवरले पनि त्यही भन्यो, नेउले खेल्न जानु पर्यो भने भन्दा सुन्या हो। तर अहिले अहिले यो भाषामा अरूले लेखिदिया भएर पहिलेका उहाँका श्रेष्ठले, बालकृष्ण पोखरेलले, भारतका हुनेले लोकगीत भनेको लोकले, तपाईँ हामी जनताले, तलका मान्छे सधैँ उहिले उहिले मान्छेको जुनी भ्यादेखि, मान्छे जन्मियादेखि गुनगुन गुनगुन गरेर मनाउनै भन्ने हिसाबबाट त्यसो गर्दाखेरि गाउँदै आएको बोल्दै आएको कुरालाई लोक भाषा भन्ने, उनको बोली भन्ने र हामीले गाउने गीतलाई लोकगीत भन्ने र हामीले गाउँदाखेरि वरिपरि कुम्बी लगाइकन हामी छोरेटाहरू त हातौडो हातो समातिन खेलाउँदा छौँ नेउले खेल, अनि छोरेटी त यसो औँगाल हालिकन पनि खेल्ने छन् गाइती गाइती, औँगाल हालिकन ओढिकन वरिपरि हरिकन खेल्लाइकन घुम्ने खेललाई नेउले गीत भन्दा छन्। त्यो नेउले गीतका बारेमा यिनले खुब राम्रो लेखेका छ।
त्यो नेउले गीत रे देउडा गीत एकै हो भन्ने छ, कसैले एकै हो पनि भनेका छन्, कसैले अलग अलग पनि भनेका छन्। अब एक्लै पनि गाउँदा वनमा गएका बेला एक्लै गाएपछि ठाडी गाएपछि कति राम्रो लाग्दो। म पहिले यहाँ बयलपाटा पढ्दो थिएँ 8 क्लासका बेला, त्यही बेला सौतेलो छोरो भइकन गाएका गीत उही त कि हाम्री ठुली जेठियामा कान्छीआमा ननीमा कान्छीमाले सबैले अजिकाल पनि तँ गाइहेल्प गाइहेल्प अझ पनि भन्ने छन्। यति राम्रो दुखाका गीत गाएका त्यस्तो लाग्दो छ। त्यही कुरा हाम्रो समाजमा चलिराखेको, हाम्रा गाउँघरमा चलिराखेको कुरा उहाँले धेरै राम्रोसँग लेख्नु भएको छ। यसलाई ठुला ठुला लडाइँका गीत जस्ता गीत गाउने पनि हुन्छन्, मर्या बेला गाउने पनि हुन्छन्, अनि नवानीका दिन गाउने पनि हुन्छन्, त्यसका मादल जस्ता पनि हुन्छन् भनिकन पनि धेरै कुरा लेखेका छन्। तर अब मलाई कसो लाग्यो भने हाम्रा यहाँ अछामी भाषाको बारेमा हर्क साईले लेखेपछि उनले लेखेका एउटा शोधपत्र धेरै कुरा जाँची बुझिकन लेखेका कुराले, उनका शब्दले अहिले नेपालका हुनेले यो नेपाल अछामी भाषिका होइन भाषाई हो भनेर 123 भाषामा हाम्रा अछाम भाषालाई पनि लेखेका छन्। अब हाम्रा नेताले, यहाँका पाहुनाले, अब हामी काम गर्नेवाला जो साहित्यमा काम गर्दछौँ उहाँहरू सबैले मिलिकन यसलाई अझ बढ्ता बुझ्न, लेख्न, यसका बारेमा जान्न, पहिले लेखेका हुने काहीँ लेखेका छन् कि पुराना पुराना शिलालेख छन् कि त्यसा त्यसा खोजी खोजिकन पनि हामीले त्यो चाहिँ पत्ता लगाउनु पर्ने, लेखाउनु पर्ने। अनि केन्द्रका सरकार, हाम्रा चाहिँ सङ्घका सरकारवालालाई भाषा प्रकाशिनी समिति भन्ने हुन्छ, त्यहीलाई अरूलाई पनि त्यो चाहिँ लेखाएर अलिकति तल तल हाम्रा पछाडिका कान्छा पुस्ता, हाम्रा भाइ बहिनीलाई, पछाडिका पढ्ने केटाकेटीलाई, नौला छोराटालाई त्यो सिकाउनु पर्ने अवस्था भएको छ। अब हामीले यहाँका झाउरेसँग मिलेको छ भन्नुभएको छ। झाउरे गीत र यो गीत पनि एकै एकै अलि फरक हो। ठाडी भाका र यसमा लयमा मात्रै फरक हो, गीत त उसाइ हुन्। 8 अक्षरको अगाडि 6 अक्षरको पछाडि हेरिकन 14 अक्षरको हुन्छ यो। काहीँ काहीँ एक दुई अक्षर बढिया पनि हुन्छ, आधा अक्षर, त्यसा उनले यो बढ्ता भए पनि 14 अक्षरको हुन्छ। भाषा मिलाइकन लेख्दा छन् भनेर धेरै राम्रो लेखेका छन् यिनले। अब अरू अरू चाहिँ महिला र पुरुषहरू अलग अलग पनि खेल्ने, पुरुष पुरुष मात्रै पनि खेल्ने र अनि महिला महिला मात्रै अलग अलगै खेल्ने। रत्यारीका दिनी, यो उहीका के अरे नवानीका दिनी, त्यसा दिनी खेल्ने महिलाहरूका हाम्रा दिदीबहिनीका आफ्ना मात्रै खेल पनि हुन्छन्। अब पुरुषहरूका पनि हामी कोही काहीँ काहीँ छोरेटी खेल्दिनँ, अब त्यो छोरेटी नखेल्ने ठाउँमा पुरुष पुरुष मात्रै खेल्ला। त्यस हिसाबबाट देउडा काठमाडौँमा पनि अरूमा पनि अहिले हाम्रा अछामका आउने दाजुभाइ बिना जम्मै कोही बम्बई भारत छन्, कोही चाहिँ विदेशमा पनि गएका छन्, अमेरिका बेलायतमा छन्, यो युरोपमा छन्, खाडी मुलुकमा छन्। त्यहाँ पनि सौरा लागेका बेला घरका यहाँ चाहिँ यहाँका खेलाउडाका हिसाबले छोरा छोरानीका खेलका हिसाबले उहाँ गएका बेला पनि देउडा खेल्ला छन्। काठमाडौँ पनि हामी खेल्ला छौँ। यो ठुला ठुला नेता भीम रावल, लोकेन्द्र चन्द, शेरबहादुर देउवा, ठुला प्रधानमन्त्री उप प्रधानमन्त्री भएका हुने पनि खेलेका बेला त्यहाँका सबै अछामीहरू आफ्नै गाउँमा खेले जसरी हेर्दछन्। त्यसै हिसाबले उहाँले जो लेखेका छ, यो लेखेको शोधपत्र लामै छ, यो भन्दा जस्तो नै कति कति अक्षर छन्, 4 4 2 2 कहाँ कहाँ अड्कनिन्छ, कसरी बोल्दा छौँ, कसो भाषा हो, कसरी गाउँदा छन् भन्ने पनि धेरै राम्रो लेखेका छन्। यो अरूले पढ्न जसो पनि छ। उहाँले लेख्नुहुने, धेरै मेहनत गरी लेख्नुहुने चक्रबहादुर रावलजीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँका आज आएका हुने सबै पाहुना, ठुला पाहुना, अर्का नानका पाहुना, यहाँको आयोजना गर्ने, सहयोग गर्ने गाउँपालिका, नगरपालिका, त्यहीका मुख्य साहबहरूलाई सबैलाई आफ्ना बजेटबाट अहिले वर्ष मात्रै होइन, बुढा वर्ष पनि भर्या वर्ष पनि सधैँ यसरी नै यो लेखाउने, अरूलाई पनि सुनाउने कुराकानी गर्नुहोला र यसलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। र अरू लेखेर टिप्पणी गर्ने कुरा उहाँलाई पछि दिउँला। यति भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
झिक्कै झिक्कै धन्यवाद छ नेकपा प्रदेश कमिटी सदस्य आजका टिप्पणीकार कृष्णप्रसाद जैसीलाई पनि। अब एक डाको ठाडी भाका एकै मिनेट गाइदिनका लागि साना पात्र बाबलाकी देवसरा विष्टलाई ठाडी भाका प्रस्तुत गरिदिनका लागि यहाँ अनुरोध गरेको छु।
राजनीतिक नेताहरू विभिन्न कार्यक्रमहरूमा सहभागी हुने गर्छौँ र यस्ता कार्यक्रमहरू हाम्रा लागि विरलै आयोजना र सहभागी हुने अवसर मिल्दछ। र यो कार्यक्रममा हामीलाई निमन्त्रणा गरेर यो कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक मित्रहरूलाई हृदयदेखि नै म हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको सफलताको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हाम्रो यो मञ्चको प्रमुख अतिथि कमरेडले बेला बेलामा भन्ने गर्नुहुन्छ, जुन देशको जुन समाजको आफ्नो कला र संस्कृति हुँदैन, आफ्नो भाषा हुँदैन, त्यसको अस्तित्व इतिहासमा नामेट भएर जान्छ। उहाँले जोरदारका साथ धेरै पटक यो कुरा दोहोऱ्याइराख्नुहुन्छ। आज त्यही अनुभूति उहाँले भनेको कुरालाई थप पुष्टि गर्नका लागि र थप बल पुर्याउनका लागि यो कार्यक्रमको आयोजना भएको जस्तो मैले अनुभूति गरेको छु। हामीले सुन्यौँ, अहिले अछामी भाषामा गजलहरू सुन्यौँ, हामीले विभिन्न भुवा नाचहरू, देउडा गीतहरू हामीले हेऱ्यौँ र हाम्रो पहिचान र हाम्रो संस्कृति र नेपाल एउटा सानो देश हो र त्यसको पनि एउटा सानो जिल्ला अछाम, हामी सुदूरपश्चिममा छौँ। यो ठाउँमा हामी कति भाग्यमानी र हामी कति सौभाग्यशाली रहेछौँ र हाम्रो संस्कृति र हाम्रो पहिचान के रहेछ भन्ने कुराको यहाँको कार्यपत्रले पनि प्रस्तुत गर्यो, टिप्पणीकर्ता मित्रले पनि असाध्यै गहनतापूर्वक राख्नुभयो र हामीले जुन यो समारोहबाट यो भाषण गर्ने भन्दा पनि हामीले सिक्ने र अध्ययन गर्ने मौकाको जुन तपाईँहरूले अवसर सृजना गरिदिनु भयो, त्यसको लागि म थप तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद छ आदरणीय व्यक्तित्व। अब एकछिन हामी हुड्के नाच हेर्छौँ। हुड्के नाच बुढाकोटबाट आएको छ। हुड्के नाचका लागि बुढाकोटबाट हुड्केका सबै टिमलाई हुड्के प्रदर्शन गरिदिनका लागि अनुरोध गरेको छु।
सम्मानका लागि हामीले रामारोशन गाउँपालिकाका तर्फबाट गाउँपालिकालाई सम्मान गरेका छौँ। रामारोशन गाउँपालिकाले पनि हामीलाई निकै प्रायोजन हरिदिएको थियो। रामारोशनले हुड्क्या पठाइदिएको थियो। रामारोशनबाट भुवो पनि रामारोशनबाटै आएको हो, तर चौरपाटीको नाममा आयो। तर रामारोशनबाटै कार्यपत्र पनि रामारोशनकै सरले गर्नुभएकाले अब रामारोशनलाई सम्मानपत्र यही कार्यक्रमको प्रायोजनका कारण अछामी संस्कृतिको संरक्षणका हेतु सम्मानपत्र लिदिन कलाकार जनक साउदलाई सम्मानपत्र ग्रहण गरिदिन अनुरोध गरेँ। भीम रावलज्यूले सम्मानपत्र वितरण गरिदिनु हुनेछ। तालीले स्वागत गरिदिनु होला। मेल्लेख गाउँपालिकाको सम्मान मेल्लेख गाउँपार्टीबाट पनि प्रतिनिधि नभएका कारणले साँफेबगर नगर प्रमुखलाई मेल्लेख गाउँपालिकाको सम्मानपत्र पनि ग्रहण गरिदिन हुन अनुरोध गरेका छु। साँफेबगर नगरपालिकाले यस कार्यक्रमको मुख्य प्रायोजन गरेको हो। साँफेबगर नगरपालिकाको मुख्य प्रायोजनमा भएको यस कार्यक्रममा साँफेबगर नगरपालिकालाई पनि सम्मानपत्र दिदिनका लागि आदरणीय भीम रावललाई अनुरोध गरेको छु र नगरपालिकाका नगर प्रमुख श्री कुलबहादुर कुँवरज्यूलाई ग्रहण गरिदिन अनुरोध गरेको छु। अब धन्यवाद छ। अब कदरपत्र छ। श्री चक्रबहादुरज्यूलाई कदरपत्र प्रदान गरिदिन हुन राष्ट्रिय सभा सदस्य श्री शेरबहादुरज्यूलाई अनुरोध गरेको छु। धन्यवाद छ। अब यस कार्यपत्रमाथि टिप्पणी गर्नुभएका कृष्णप्रसाद जैसीज्यूलाई पनि कदरपत्र लिदिन हुनका लागि अनुरोध छ। यो कदरपत्र वितरण गरिदिन पनि राष्ट्रिय सभा सदस्य श्री माननीय शेरबहादुर कुँवरज्यूलाई अनुरोध गरेको छु। अब मायाको चिनो छ। मायाको चिनोमा हामीले मायाको चिनो प्राविधिक कारणले हाम्रो कम्प्युटर ह्याङ भएका कारणले मायाको चिनो वितरण गर्न सकेनौँ, तर मायाको चिनो हामीले उहाँलाई पठाइदिनेछौँ। त्यहाँपछि मायाको चिनोमा जनक साउद, कलाकार पहल असीम, कृष्ण बिरही, जीवन सरोवर, बेला रोकाया, हुड्केको तर्फबाट हुड्केको टिम, रेडियो जनप्रिय, रेडियो बान्नीगढी, रेडियो रामारोशन, साँफेबगर नगरपालिका 4 को दलित सञ्चार र मायाको चिनोमा सत्य विकज्यूलाई हामी मायाको चिनो दिनेवाला छौँ। उहाँहरूलाई मायाको चिनोका रूपमा मायाको चिनो पछि हामी पठाइदिने भए पनि हुड्के टिमको प्रतिनिधित्व गरेर आउनुभएका हुड्केको भुवोको टिमबाट आउनुभएका टिमको नेतृत्व गरेर आउनुभएका जनक साउदलाई यो मायाको चिनो स्वरूप खाममा हामीले केही रकम उहाँलाई प्रदान गरेका छौँ। उहाँको मायाको चिनो हामी पछि पठाइदिनेछौँ। उहाँले यो ग्रहण गरिदिनु होला। यो प्रदान गरिदिन यस कार्यक्रमका अतिथि, यसका नगरपालिकाका मुख्य प्रायोजकको रूपमा नगर प्रमुख रहनुभएका कुलबहादुर कुँवरज्यूलाई प्रदान गरिदिन हुन अनुरोध गरेको छु। र अब यो भुवोको टिमका नायिका जनक साउदलाई यहाँ आइकन त्यो खाम लिइदिन हुन अनुरोध गरे। आदरणीय व्यक्तित्व श्री कुलबहादुर कुँवरज्यूले नै प्रदान गर्नुहुनेछ। गजलकार कृष्ण बिरही, गजलकार जीवन सरोवर, देउडा कलाकार बेला रोकाया, आजको छाउपडीका पक्षमा विपक्षमा बोल्ने कलाकार बेला रोकाया, कलाकार राम बहादुर साउद, हुड्केको नेतृत्व गर्ने एकजना हुड्के आइदिनु पर्यो। हंस परिवारज्यू। साथ अब मायाको चिनो अरू रामबहादुर साउद कलाकार, धन्यवाद छ। हुड्के आउनुभएको छ, हुड्केलाई पनि प्रदान गरिदिनु। रेडियो रामारोशन, रेडियो बान्नीगढी, रेडियो के अरे जनप्रियलाई हामी पछि मायाको चिनोसहित सम्बोधन गर्नेछौँ। र यो सानो खाममा कलाकार सत्य विकलले पनि आएर आफ्नो खाम ग्रहण गरिदिन हुन अनुरोध छ। कार्यपत्रका टिप्पणीकार केशवप्रसाद जैसीज्यूलाई पनि यो कोस्याली लिइदिनका लागि अनुरोध गरेको छु। अब हामीले जनक साउद अछामी माग्ने बुढाको एउटा प्रस्तुति र देउडा मेल्लेका छोराटा साँपेकी छोराटीको छाउपडीका पक्ष विपक्षमा पनि देउडा बाँकी राखेका छौँ। अब हामी मन्तव्य हद्दा भयौँ। मन्तव्यका लागि साफेमगरका नगर प्रमुख तथा यस कार्यक्रमका मुख्य प्रायोजकको भूमिकामा रहनुभएका साफेमगर नगरपालिकाका नगर प्रमुख कुलबहादुर कुँवरज्यूलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनका लागि अनुरोध गरेको छु।
हामी अछामीहरू कला संस्कृति भाषामा धनी छौँ, तर यो भाषा संस्कृति कमजोर भएर गएको छ। 13वटा भाषाको अछाम जिल्ला उद्गम स्थल हो, तर आज हामीले नेपाली भाषा र अङ्ग्रेजी भाषालाई बढी महत्त्व दिएका कारणले यो कमजोर भएको छ। यसलाई कमजोर नबनाऊ, यसको संरक्षण गरौँ भन्ने खालको उद्देश्यले यो अधिवेशनको आयोजना गरिएको छ। त्यसैले कला र संस्कृतिको संरक्षणको लागि नगरपालिकाले थोरै केही काम गर्दै आएको छ। हामीले गजल स्रष्टाहरूसँग विगत 2 वर्षमा भेटघाट गऱ्यौँ। साफेबगर नगरपालिकामा दुईटा गजल साँझहरू सम्पन्न भएको छ। यदि हाम्रा गजल स्रष्टाहरू तयार हुनुहुन्छ भने साफेबगर नगरपालिका तेस्रो गजल साँझको लागि तयार रहेको जानकारी गराउन चाहन्छौँ। हामी यो कला संस्कृतिको प्रवर्धन गर्न चाहन्छौँ। भर्खर यसपालिको तीज कार्यक्रममा हामीले अछामी भाषामा मात्रै न्याउले खेल प्रदर्शन गर्ने खालको प्रतियोगितात्मक कार्यक्रम गरेका छौँ। हामीले केही समय अगाडि विद्यालयमा अन्तर्वादी छात्र छाउपडीका विरुद्धमा अछामी भाषामा मात्रै वक्तृत्व कला सम्पन्न गरेका छौँ। हामीले विद्यालयमा हाम्रा क्यासेटहरूबाट गीत बजाउने होइन, हाम्रो मौलिक संस्कृतिका बारेमा हामीले गीतहरू बनाउने रचना गर्नको लागि निर्देशन दिएका छौँ। त्यसैले हाम्रो यो कला संस्कृतिको संरचना गर्न जरुरी छ। अछाम भाषामा, अछामी भाषामा रामारोशन एफएम, जनप्रिय एफएम र अछाम एफएमले जुन समाचार प्रकाशन गरेको छ, प्रसारण गरेको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। साफेबगर नगरपालिका अछामी भाषा र संस्कृतिलाई सम्वर्धन गर्नको लागि अगाडि बढ्नेछ। हामी निकट भविष्यमा अछामी भाषामा साप्ताहिक पत्रिका प्रकाशन गर्न चाहन्छौँ। हामी अछामी भाषाको शब्दकोश निर्माण गर्न चाहन्छौँ। हामी निकट भविष्यमा अछामी भाषामा चेतनामूलक फिल्म पनि बनाउन चाहन्छौँ। यो सबै कुरामा आज जुन कमजोर भइरहेको छ, यसलाई यस कार्यक्रमको माध्यमबाट पनि सहयोग होस् भन्ने खालको शुभकामना व्यक्त गर्दै तपाईँहरूका माझबाट बिदा हुन्छु। धन्यवाद।
हामीसँग 80 वर्षकी बुढी बजै आउनुभयो। उहाँले ठाडी भाका गाउँछु भनेर साह्रै उहाँको रहर रहेको कारणले उहाँलाई म ठाडी भाकाका लागि कलादेवी उपाध्याय हुनुहुन्छ, साना बागबाट आउनु भएको छ, उहाँलाई म बसेरै गाउनका लागि अनुरोध गर्छु। तपाईँहरूले म अगाडि बसाउन चाहन्छु, अगाडि कुर्सीको व्यवस्था गरिदिनुहोस्।
सुना पाने पेन्ते गोली घाटा के लयो आया जगलाई पेन्ते सातै परदेश आसेरे बाद जेठ पाक्न्यारो कसैले छन् कि जन खाया तारो बस्कारे चलाउने बेला केन दुःख पर्यो सुत्या साह्रै चिन्ता पर्यो सब जनता बसले मार्यो। पगड्याउँदा सोया हाकाउँदा तोरगा चोटका भगवान छोया छाउ परे घरैमा बस। बनाउने बेला दारुका साराई नेपाल ज्ञान भरे।
अब हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। अब राष्ट्रिय सभा सदस्य तथा नेकपा जिल्ला कमिटीका अध्यक्ष, आजका ठुलै विशिष्ट अतिथि आदरणीय व्यक्तित्व शेरबहादुर कुँवरलाई आफ्नो शुभकामना राखिदिनका लागि अनुरोध गरेको छु।
सबै क्षेत्रबाट आएका पाहुनापाती यही कार्यक्रमलाई हेर्नका लागि टाढाटाढाबाट आएका दाजुभाइ दिदीबहिनीहरू, हुर्क्यादेखि हुर्क्याउलीसम्म, भुवो खेल्नेदेखि खेल खेल्नेसम्म सबै कलाकार सबैलाई मेरो हार्दिक हार्दिक अभिवादन छ। हुन त यो लेख्नेको सङ्घ हो, जो कार्यक्रम आयोजना गरेको छ, यहीको मुख्य उद्देश्य भनेको हाम्रो संस्कृति जोगाउने हो। हाम्रो संस्कृति भनेको क्या हो? हाम्रो परम्परा। हामी उहिले खेल्दा छौँ, गाउँदा छौँ, हाम्रा बजाउनेदेखि लिएर सबै संस्कृतिलाई जोगाएपछि हाम्रा ठाउँको पनि अस्तित्व जोगिँदछ। अब हामी खालि बाहिरकै कुरा गरी बाहिरका गीत गाएपछि हाम्रा ठाउँको अस्तित्व जोगिँदैन। यही गर्नका लागि हाम्रा यी पछाडिका भाइ भतिजा सबैलाई सँग यो प्रयास गरेको छ। म पनि महिनाका एक दिन गोर्खापत्रमा अछामी भाषाले लेख लेख्दछु। कहिले साहित्यका बारेमा लेख्छु, कहिले इतिहासका बारेमा लेख्छु, कहिले हाम्रा गीत सङ्गीतका बारेमा पनि मैले लेखेको छु। तमी सबै युवा युवती आइसँग गजल पनि सुनाया, त्यही गजलबाट हामीलाई मनोभाव पनि बनाया, मक्ख पनि बनाया, झल्का पनि लाया, मल्का पनि लाया। यो तम्रो जुन लिएको बाटो छ, तमले जुन काम गर्नका लागि यहाँ सुरुवात गरेको छ, भोलिका दिन पनि यो जिउँदै रहोस्। तम्रा पछाडिका युवालाई पनि यसप्रति नजिक ल्याए। त्यसैले म सबै साथीभाइहरू जो जसले यो कार्यक्रमको आयोजना गरेको छ सबैलाई धन्यवाद दिन चाहन्छु। हुन त हाम्रा आजका ठुलै पाहुना हाम्रा सुदूरपश्चिमकै पार्टीका अघिबाने आदरणीय नेता भीम रावल अझै साहित्यकार हुनुहुन्छ। म पनि उहिले अहिले नाप नाप गीत त भन्दो छेँ। अब हुन त मभन्दा पुराना बुढापाका छन्, म बुढी क्या भन्नु पनि भएन, आजभोलि कुरो भुलिएको छ अहिले। त्यसैले जो काम यही साँपे बगडमा आएर यही साँपे बगडको महत्त्व, यही साँपे बगडलाई अझ उज्यालो बनाउनका लागि, यही साँपे बगडलाई अझै राम्रो बनाउनका लागि साँपे बगडका बारेमा, बुढीगङ्गाका बारेमा, वारिपारीका डाँडाम्बाका बारेमा तम्रा लेख्ने कलमले लेख्ने कापीमा दुई अक्षर कोरिजान्। अझ तम्रो यात्रा अगाडि बढोस्, तमी अगाडि बढ्या भन्ने म शुभकामना दिन चाहन्छु। म पनि दुई तिन गीत त यहाँ भन्दै भएँ, भुल्ले पनि नाप नाप त आउँदै रहेछन्। त्यसैले उठाइ लाग्दी, बसाइ लाग्दी, सुपारी खुवाइ लाग्दी, तुमाउ त म खाँदैन सुपारी खुवाइ लाग्दी। उठाइ लाग्दी, बसाइ लाग्दी, सुपारी खुवाइ लाग्दी, तम्रा गजल सुनेपछि दुरुक्क रहिला। लेख्दै रह्या पढ्दै रह्या संस्कृति जोगाया, लेख्दै रह्या पढ्दै रह्या संस्कृति जोगाया, दुबा जसा उम्रदै रह्या पात जसा पलाया।
पारिउँदाको जैसी बगड वारिउँदाको दन्ना, पारिउँदाको जैसी बगड वारिउँदाको दन्ना, गजलका झजलका राया हो काठुडा वान्ना। जाउँदो आले वाउँदै पिरो खुर्सानी ऐराखी, जाउँदै आलो खुवाउँदै पिरो खुर्सानी ऐराखी, संस्कृतिलाई जोगाइराखे नभए भइराखी। धन्यवाद।
झिकै झिकै धन्यवाद छ आदरणीय व्यक्तित्व शेरबहादुर कुँवरज्यूलाई पनि। अब शुभकामना मन्तव्यको हामी अन्तिममा छौँ। आदरणीय व्यक्तित्व पहिलेका उपप्रधान रक्षा गृहमन्त्री तथा प्रतिनिधि सभा सदस्य अछाम क्षेत्र नम्बर 1 बाट माननीय श्री भीम रावलज्यूलाई पनि शुभकामना मन्तव्य राखिदिनका लागि अनुरोध गरेको छु।
डाँडा काँडा कति राम्रा मनै हुँदो खुसी, खेल लगाउँ गीत भनौँ भदौ गाउँै घरमा बसी। बुढी गङ्गा सललल मन हुँदो शीतल, बुढी गङ्गा सललल मन हुँदो शीतल, चिरबिर चिरबिर चल्ला शिरशिर बतास क्या राम्रो खप्तड। धान खेती पेल्लिरम हुँदो कति झिक्कै सेरा, धान खेती पेल्लिरम हुँदो कति झिक्कै सेरा, हेरी यो मन अगाउँदैन कति मारु फेरा। यही धरती हुँदा अमृत जसा फल्ला धेरै अन्न, यही धरती हुँदा अमृत जसा फल्ला धेरै अन्न, तमलाई मनपर्छ कति सबैजना भन। दसैँ आउँदो त्यार आउँदो रामरङ्ग झिक्कै छन्, दसैँ आउँदो त्यार आउँदो रामरङ्ग झिक्कै छन्, यी सबै रामरङ्ग मान्ने मान्छेका खातै छन्। सबै मान्छे राम्रा होइजान् गाउँ बस्ती चम्किजान्, सबै मान्छे राम्रा होइजान् गाउँ बस्ती चम्किजान्, दिदी बहिना दाजुभाइहरू अगाडि लम्किजान्। नेपाल देश बलियो होइजाऊ हिमाल हाँसिजान्, नेपाल देश बलियो होइजाऊ हिमाल हाँसिजान्, शत्रु बैरी यही देशका खत्तम भई नासिजान्। देशका बन्धु जनता कहाँ छन् कुडा बुझ्या सबै, देशका बन्धु जनता कहाँ छन् कुडा बुझ्या सबै, आफ्नै चलन आफ्नै भाग्य साँची राख्या सबै। रोग व्याधि नलागौ कैलाई लटरम्म खेती, रोग व्याधि नलागौ कैलाई लटरम्म खेती, हाँसिरह्या खेलिरह्या यही ठाउँ बस्ने जति। त्यारो होइजाऊ झिलिमिली गहिरो होइजाऊ माया, त्यारो होइजाऊ झिलिमिली गहिरो होइजाऊ माया, सुख शान्ति अन्न पानी सबै जनता पाए। ए आजका रामका मुख्य अघिबाने, यहाँ बसेका सबै माउड्याहरू मुख्यहरू, अघि हामीलाई यहाँ गीत गाउने, खेल लाउने, भुवा देखाउने सबै हाम्रा दाजुभाइहरू, यहाँ बसेका राम हेर्ने, कुरा सुन्ने हाम्री दिदीबहिनी दाजुभाइ सबैलाई नमस्कार। यो प्रगतिशील लेखक सङ्घ अछाम भन्ने यही सङ्गठनको आज अधिवेशन, यहीको कार्यक्रम यहाँ छ। यही कार्यक्रमका बेला अछामी भाषामा बोल्ने, अछामी भाषामा गीत गाउने, अछामी भाषामा खेल लाउने, अछामी भाषा क्या रहेछ भनिकन सबैलाई भन्ने उनको मन रहेछ। म कहिले कहिले कुरा सुन्नु, अछामी भाषामा बोल्ने हुँ भन्दा औँडा अङ्ग्रेजी घुसाउँदा। त्यसकारण मैले अघि भने उनलाई, हाम्रो कम्प्युटर ह्याङ भयो भने कतिले बुझायो ह्याङ भयो भने क्या हो, पुरो बिग्रियो भन्दा भन। उहाँ त्यहाँबाट लेख्न गएका छौँ, यो कम्प्युटरलाई क्या पो भयो, पुरो बिग्रियो भयो नि त अछामी कुरा। कोही कोही भन्दा बाई बाई क्या हो यो बाई बाई भने। अछामी कुरामा त हामी गाउँका बाई बनाउँदा छौँ, उहिले केटाकेटी छ बेला अझल बनाउँदा छौँ क्या, बाई बनाउँदा हातमा लाउँदा, म त्यही बाईमै हो कि क्या हो थाहा छ। हामी त भलाभली लाउँदछौँ। अब छुट्टिँदै थियो क्या, छुट्टिने बेला भइगयो, निको मादे निको मादे भन्न छोडेर बाई बाई, क्या हो त्यो बाई बाई? अबदेखि नभने है। छुट्टिने बेला हाम्रा साथीहरूलाई भलाभली लगाइदिएले आया, तिम्रो आमा कहाँ छन् त अझ घरै छन् क्या, नबिर्स्या आया, निको मादे राम्ररी जाए, कति राम्रो भाषा, बाई बाई। अझ कोही कोही भन्दा आमा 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 भन्दा साथ हामी कति खुसी हुँदछौँ आमाको नाउँ लिने बेला। मम्मी, क्या हो त्यो मम्मी? मम्मी अङ्ग्रेजी भाषाबाट मम्मी भनेर, मम्मी भनेको उनले आमा भन्दा छन् मम्मी, उनको भाषा हो त्यो, अङ्ग्रेजी भाषा हो, वाक्य हो, अङ्ग्रेजी वाक्य हो त्यो। अझ पर अरब देश भन्ने छन् जहाँ हाम्रा मान्छे नोकरी गर्न जाँदा छन् न त, त्यहाँ त मम्मी भनेको मरेका मान्छेलाई सुकुटी लगाएकालाई मम्मी भन्दा छन्। त्यहाँ राइराखे। मैले त मेरा छोराहरूलाई मैले त आमा बुवा भन्न लगाएको छु, उनले बुवा भने बेला आमा भने बेला म खुसी हुँदछु। तमी मम्मी भने मन पराउँदा छौ कि आमा भने मन पराउँदा छौ? मलाई त आमा भन्ने शब्द भनेपछि ठ्याक्कै आफ्ना घर आए जस्तो लाग्दछ। अनि कोही कसै कसै आएर भात खानु बोलाउँदा छन्, उनका केटाकेटी मम्मी मम्मी भन्दा मलाई झर्को लाग्दो, क्या मम्मी मम्मी भने। मैले यसो किन भने हो त? मैले अघि गीताउनु भने आफ्नो वाक्य, आफ्नो बोली तिनले हामीलाई बचाइराख्दछ, नत्र हामी मरिजान्छौँ। मरिजान्छौँ भने सास फेर्न बिर्सन्छु भने होइन मैले, त्यो देश मरिजान्छ, समाज पनि पुरो मद्दो। अहिले आउँदो भुवा खेल्यो, ढाल तरवार फट्कायो, सब हामी जम्मै सम्झिगयौँ, आफ्नो राम सम्झ्यौँ, भुवा सम्झ्यौँ, यसो पढाउनु हेऱ्यौँ, सबै खुसी भयौँ। अब त्याउँदा अझ क्या पो डिजे भन्ने ल्याउँदा छन्, म त डिजे कानमा नाप्नामा कानुन रोग लागेका मान्छे त राम्ररी पुरा ढेब्रा आउँदा छन्, त्यसलाई डिजे के बुझ्दा छ क्या त्यो डिजेबाट के भन्दा छन्, हा हु पा फु क्या हो क्या हो। अब त्यसबाट लाग्छ हामीले आफ्नो भाग्य बिर्सनु हुँदैन। कानुन आगुलो हाली परि उहाँ खेतौडी मक्सिरका महिना, पुसा फागुनका महिना, कोइली चल्लो बाँच्थो, लेकोमा चुल्लु बाँच्थो। त्यही बेला हप्रै उही डाँडाबाटी कसैले ठाडी बाट्या गाएपछि, अलि दुःखका गीत गाएपछि तल गोगडाउँदै घाँस गाड्ने बैकिनी बैकान रुँदा यी धरती माता रहन्छन्, तैलेसम्म जुनबेल रहन्छन्। यी धरती मातालाई बचाउन हाम्रा गीत चाहिन्छन्, हाम्रो वाक्य चाहिन्छ, हाम्रो हुड्क्यौली चाहिन्छ, हाम्रो भो चाहिन्छ, हाम्रो पुत्ला चाहिन्छ, हाम्रो होली चाहिन्छ, हाम्रो दसैँ चाहिन्छ, हाम्रो तिहार चाहिन्छ। हो कि होइन? मैले अल्की लाएँ साँच्ची बोले ठिक बोले। कोही कोही मान्छे भन्दा तमी त गीत गाउँदा, तमी यसा पुरानो कुरा हात्दा खेल लाउँदा अझलका जसो हर पनि लत्ता पनि उसाइ ला कसा कसा बोली पनि उसाइ हर उसाइ हर भन्दा कोही कोही त्यो त्यसा भन्ने कुरामा हाम्रो माटोको बास आउँदैन। हामी ज्या कुरा हात्दा छौँ, ज्या बोल्दा छौँ, ज्या गाउँदा छौँ, यही माटोको बास आउँदछ त्यहाँबाट मलक्क गरेर। माटोको बास मलक्क आएपछि काम गर्ने बेला बल आउँदैछ, उकाला हट्ने बेला जाँगर चल्ला छन्, घाट तर्ने बेला पाउ हाने बेला जाँगर चल्ला छन्, बल आउँदछ। यी सबै कुरा बुझेका हुनाले यी प्रगतिशील लेखक भन्ने सङ्घ यसा कार्यक्रम गर्दा यिनलाई सबै ताली बजायो। हुँदा त म केटाकेटी छँदाखेरि यही बुढी गङ्गाबाट बाउ हान्दो छेँ, छिपाएको खोलाउँदो माछा मार्दो छेँ, त्यहाँ हाम्रो लोमाडी भन्ने छ चाउडेको खोलो, त्यहाँबाट खोले माछा पनि मार्दो छेँ। अझ त्यहाँबाट खोले माछा पनि आच्छी, पानी पनि बडो सुकिगयो। गाउँघरमा भट्टका गेडा खाँदा छेउ, गाउँका आमा खाँदा छेउ, अझलका केटाकेटी त चाउचाउ खाँदा। उकाला चढ्नु परेपछि म 64 वर्षको मान्छे, म जति पनि हटिसक्दैन, चाउचाउले तिनका पुरा खुट्टा गलिए, तै पनि नखाए। एक मुठी भट्टाका गेडा खाएको त मैले 10 चाउचाउ खाएको भन्दा बढ्ता हो। कोद्याको रोटो खानु नबिर्से, त्यहाँमाथि रगत बन्नु छ शरीरमा, जिउमा, तम्रा हडुडो। जौ त लाउनु पुरा बिस्री गए कि लाउँदैछ। म गाउँमा जाँदछु कहीँ कहीँ, ती गाउँमा म कहिलेकाहीँ जौका बोट देख्दैन, पुरो चित्त दुख्छ। म त जौको सातु स्वादी मान्छु। उहिले उहिले गाडी नचले बेला एका नाप्नाको डब्बाउँदो सातु हालिखण्ड हन्डो छिया, जाति धारो भेट्यो, सातु एक फाँको हालिखण्ड पानी खाँदो छिया, अझ उकाला चढ्दो छिया। अझलका केटाकेटी उकाला चढ्दा, अझलका छोरेट्टा छोरेट्टी तमी सातु खाँदा छौ कि आँखाका देश बनाएको त्याउँदो क्यापो औषधि हालिया चाउचाउ खाँदा छौ? आफूलाई सोध। तमी जौका सातु खाँदा छौ, भट्टा खाँदा छौ, कोद्याको रोटो खाँदा छौ, आफ्ना बारी वडो बाख्राको जुत्तो हाल्ला, भैँसाको गोबर हाल्ला, त्यहाँबाट चिनी मल भन्दा छौँ हामी, त्यो नहालेको खाना छौ भने तमी अझ पनि बलिया हुने हो। र तम्रा मुखबाट अहिले मैले गाएका गीत मैले यहाँ बसेर लेखेको हो, घरबाट लेखेर ल्याएको होइन, मैले लेखेको होइन, यति लेखेको हो। तमी लेख्न सक्ने हो, यस्तो भाषण पनि गर्न सक्ने हो, तर चाउचाउ मात्रै खाएपछि तमी त्यसो गर्न सक्ने हो कि होइन मलाई थाहा छैन, म अहिले भन्न सक्दैन। विचार हरे राम्ररी। अघि मैले एउटा भाषण सुने सबैका, मेरा पनि नापो बिग्रिया होला, झिक्कै वर्ष भइगयो यसरी भाषण गर्न नपाएको अछामी भाषामा। पहिले यो अछामी भाषा भाषिका भन्दा चाहिँ यसलाई भाषिका भने छुट्टै हामी जस्ता मान्छेले बोल्ने उनको भाषा होइन, यो भाषा त नेपाली भाषै हो, त्यहीको नानो हाँगो हो भन्दा चाहिँ होइन, अझ्याल हाँगो होइन, यो अछामी भाषा फेदै हो भनिसक्यो। यो फेद जस्तो भाषा भइसक्यो अहिले। यो फेद जस्तो भाषा भइसके हुनाले यहीका हाँगा बिगामी जति मान्छे बसे पनि हुन्छ, चल्लाले बासे पनि हुन्छ। म पनि नाप नाप बिस्रिगया होला, मैले बोले पनि नाप नाप गल्ती जसो भयो होला, त्यसो भएको होला। तर अरूले यहाँ मभन्दा अगाडि बोल्नेले कतिले बोले त झनै कति पनि मिल्दैन। कोही कोही रेडियोमा बोल्ला छन्, एफएम रेडियोमा समाचार पढ्ने छन्, कोही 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 पढ्दा छन्, तिनीहरूले त्यो पढे सुनेपछि मलाई दिक्क लाग्छ, तिनले बोलेकै मिल्दैन। औलो अङ्ग्रेजी घुसा जसो, क्या पो हिन्दी हाले जसो, नाप नाप सिकिएले आया, लय बानी बानी सिकिएले, राम्ररी बोलिएले तबै राम्रो हुन्छ। यो भाषा खिचडी क्यान पकाउँदा हो, भातको खिचडी पो स्वादी हुँदछ त, भाषा खिचडी क्याको स्वादी हुन्छ? हुँदैन। यी सबै कुरा मनुदा हालिहाले, मनभित्र राखे। सबैले अछामी भाषालाई, यसलाई भाक्यालाई राम्ररी बुझेपछि बोलेपछि यो भाषा झिक्कै बलियो हुने हो, नत्र पुडो लुलो होला यो भाषा वाक्य। यो वाक्य लुलो भएपछि हाम्रा गाउँघर हामी पनि लुलो पुरा हुने हो। यहाँबाट सबैले राम्ररी सूची राखे, सूची हेले राम्ररी। अघि खेलाउने कुरा भयो, न्याउल्या हो कि देउडा हो? मैले त उहिले केटाकेटीदेखि न्याउले भन्ने सुनेको, ठाडी वाक्य भन्ने सुनेको। अझ बेली पनि एक ठाउँमा गएको थिएँ, त्यहाँबाट हामी न्याउला खेल्ने भयौँ भन्यो। छोरेटी बैकिनी त हातौँडो पनि समात्दैन, यस्तो गर्ने हात छुट्टा छुट्टै, त्यो न्याउल्या होइन।
त्यो न्याउल्यालाई ख्याउल्या बनाएको। न्याउल्या बनाउन त हातबाट हात समात्नु पर्यो, क्याको लाज। अनि हातबाट हात समातेपछि के कोही मान्छे उयोका पहिलो जाने हो के? उहाँ काठमाडौँ त हातबाट हात समाति खेल्ला, कोही कोहीका पहिलो पनि जाँदैन, कोही कोही जोइलो पनि जाँदैन। अझ कोही कोही अझ गाउँघरमा कोही कोही भन्ने उही हामी त छोराटासँग खेल्ने न्याउले खेल्ने भन्ने अनि छोराटासँग नखेल्ने। त्यहाँबाट नुहुने नुहुने गीत गाउनु भएन, नुहुने नुहुने कुरा गर्नु भएन। आफ्नो संस्कृति मैले अघि आशा गीत गाएर हात समाति खेल्ला, छोरेटा छोरेटीले हात समाति खेल्ला हुँदो। हाम्रो खेल्ने न्याउले त्यसै हो। अब अझ त्यसै न्याउले खेल्नु परेपछि टिभीले खिच्याएको मात्रै खेल्ने, गाउँघरमा नखेल्ने। त्यति बेला टिभी पनि किन हेर्नु पऱ्यो त? नहेरे भइगयो। त्यहाँबाट पनि छोरेटा छोरेटीले हात समात्ने एउटा। अस्ति एक ठाउँमा मैले न्याउले खेल्न गएको, हाम्रा साथीलाई हात समात्नु भन्दैछु, ऊ पुडो पुडो हात लिँदा छोरेटी होइन, छोरेटो पनि पुडो हात लिँदो। यो बिगाडेको हो सबै, यसलाई सपार्नु पर्यो। त्यहाँबाट हात समात्दाखेरि बोल्दा कुडा हात्दाखेरि उसै बिग्रँदो, त्यसा बिग्रिने हात नसमाते पनि बिग्रँदा, बिग्राएको हात छिके नबोले पनि बिग्रँदा, नहाँसे पनि बिग्रँदा, बिग्रने। हामी त हाँस्ने मान्छे हाँसे पनि बिग्रँदैन, खेले पनि बिग्रँदैन। हामी आफ्नो खेल लाउँदा आफ्नो भाग्यमा गाउँदा, म त गीत कति गाएँ कति गाएँ, चुनावमा मैले गीत नभने काहीँ आम सबै याद छ, यति गीत छन् झिक्कै, दुई हुँदा त दुम्मै गीत गाउँदो छ। त्यो मैले किन गीत गाएको? तम्रो भोट माग्न लागि गीत गाएको होइन, मैले गाएपछि पनि गाउन्न भनेर गाएको, थाहा पाइराखे। मेरा कुरा त्यसो हुन्। अब झिक्को कुरा गरौँ भने तँलाई घर भात पकाउनु पनि माठा होला देखे। कतिका हाम्रा दिदी बहिनीका केटाकेटी पनि हुन्न, छोरेटा छोरेटीकी कुरो तिहार आउनु लागेको छ, बाबर हाल्नलाई उहाँ चामल भिजाउन ढिलो होला देखे। अब म झिक्क भाषण हान्दैन। तमी यतिका मान्छे यति आया, हाम्रा दिदी बहिनी आया, दाजुभाइ आया, हाम्रा साथी आया, सबै आया। हाम्रा गजल भन्ने कति राम्रा, तर गजल पनि अछामी भाषाबाट राम्ररी भन्दाखेरि अझ झिक्क राम्रो हुने थियो, सुचिले आया राम्ररी। औँडो औँडो क्यापो घुसाले जसो, औँडो अर्को घुसाले जसो, मासुको दाल पकाएपछि त्यहाँबाट नाप पुण्य हालिहाल्नु, नाप चिल्लो चिल्लो र नयाँ मासु होइजान्, झिनी झिनी र थापा चिनीको भात होइजाऊ, जस्ता गजल बनाउनुहोस् न, त्यसा गजल बनाऊ। औँडो रातो धान उडो आधा काँचै आधा औँदो ताउलाउँदो काँचै जसो, अझ परोडो नाम नाप के हाले जसो, अझ औँडो नाम नाप चाउचाउको झोला हाले जसो, यसो गरेपछि भाषा पुरो बिग्राउँदो देखा। यसरी भाषालाई सपाडो नबिगाडो। अब भन्दा त मेरा मनोदा कति छ कति छ, एक मुरी कुरा छिया। अब ती एक मुरी कुरा अहिले हरू भन्दा तिमीलाई रात पडली, तिमीलाई घर जान माठा होला, निको मान्या तमरा साथी तमरा घरका सबै मान्छेलाई भलाभली लगाइदिएले। आज हामीलाई यहाँ इन्डिन दिने मान्छेलाई मेरो झिक्कै झिक्कै मेरा मनोदाको धन्यवाद छ। मैले सबैलाई नमस्कार गरेँ।
झिक्कै झिक्कै धन्यवाद छ आजका ठुलै पाहुना।
यो पहिलो हाम्रो सबैभन्दा अगाडिको यस भेलामा आइदिनुभएका हाम्रो जिल्लाका हाम्रा गाउँका सबैभन्दा ठुला नेता, हाम्रो देशका अत्यन्तै सबैभन्दा धेरै राम्रा नेता भीम रावलज्यू, हाम्रो जिल्लाका हाम्रा गाउँका हाम्रा यही ठाउँका हाम्रा जनताका मत लिएर संसदमा जितेका आदरणीय सांसदज्यू, तपाईँ हाम्रा मत लिएर हाम्रो गाउँको मुखिया भएका नगरपालिकाका मुखियाज्यू, हाम्रो मञ्चमा उपस्थित मञ्चमा बस्नुभएका हाम्रा जिल्लाका हामी हाम्रा दुःखका सुखका नेताहरू,
र यहाँ हाम्रो अनुरोधलाई हामीले बोलाएको मानेर आइदिनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ र दिदीबहिनीहरू सबैकन प्रगतिशील लेखक सङ्घ अछामको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले आज यही ठाउँमा जे जे देखायौँ, हामीले आज यही ठाउँमा जसरी नाच्यौँ, जसरी गायौँ, जसरी गजल भन्यौँ, ती सबै कुराहरूको एउटा महत्त्वपूर्ण दस्तावेज अर्थात् त्यसको एउटा त्यसलाई सङ्ग्रहित गरेर अछामी भाषामा हामीले यसलाई बाहिर ल्याउनेछौँ। आजको यस कार्यक्रममा हामीले हरेका सबै कामहरूलाई एउटा किताब निकालिकन त्यो किताबमा राख्ने हाम्रो इच्छा छ। हाम्रो इच्छा पुरा गर्नका लागि तमी सबैको साथ चाहिने हो। हाम्रो इच्छा अछामका देउडा, अछामका भुवो, भुटकेउली लगायतका धेरै धेरै झिक्कै झिक्कै संस्कृतिहरूलाई समेटेर लेख लेख्ने र जनतालाई, गाउँलाई, दुनियाँलाई हाम्रा गाउँठाउँका भाकाहरू, गाउँठाउँका हाम्रा संस्कृतिहरूबारे जानकारी गराउने इच्छा छ। यस हाम्रो अभियानमा आइदिनुभएका सम्पूर्ण आदरणीय ठुला ठुला पाहुनाहरूलाई झिक्कै झिक्कै धन्यवाद दिँदै अहिलेलाई यो कार्यक्रम यही समापन भएको, यही सकिएको भन्न चाहन्छु। र प्रगतिशील लेखक सङ्घका सम्पूर्ण स्थानीय तहबाट यहाँ आउनुभएका प्रतिनिधिहरूलाई नगरपालिकाको हलमा हाम्रो बन्द सत्र सुरु हुने र त्यहाँ गइदिनका लागि अनुरोध गर्छु। धन्यवाद।
नौ नौका हजार, नौ नौ भैँसी, नौ नौ खाल, नौ नौका हजार। नौ नौका हजार, नौ नौ भैँसी खाल बसे, नौ नौका हजार।
नौ नौका हजार, नौ नौ भैँसी खाल बसे, नौ नौका हजार। नौ नौका हजार, नौ नौ भैँसी खाल बसे, नौ नौका हजार।
सापेका बजार,
सापेका बजार, खेलखेल संस्कृति जोगाउँ सापेका बजार। सुन्तला पेलेका ठाउँ र इमिला पेल्नु,
इमिला पेल्नु हो, सुन्तला पेलेका ठाउँ र इमिला पेल्नु हो,
इमिला पेल्नु हो, सुन्तला पेलेका ठाउँ र इमिला पेल्नु हो। तम्रा मेरा नौली कोल क्या मुद्दा खेल्नु हो, क्या मुद्दा खेल्नु हो, तम्रा मेरा नौली कोला क्या मुद्दा खेल्नु हो। तम्रा मेरा अदालत भन अब, क्या मुद्दा खेल्नु हो, तम्रा मेरा अदालत क्या मुद्दा खेल्नु हो।
ए गुरु माइकले बोल्नु न।
ठिक छ, ठिक छ, यस्तै छ। एकाको मात्रै आवाज आउँछ त्यसैले। क्या मुद्दा खेल्नु हो, तम्रा मेरा अदालत क्या मुद्दा खेल्नु हो। क्या मुद्दा खेल्नु हो, तम्रा मेरा अदालत क्या मुद्दा खेल्नु हो। जारिम पेली पेली हात पेल्यो हात केलो पेल्यो, जारिम पेली पेली, जारिम पेली पेली हात पेल्यो हात केलो पेल्यो, जारिम पेली पेली।
यसै न्याउल्या खेली हामी सबै अघि बढौँ, यसै न्याउल्या खेली,
यसै न्याउल्या खेली हामी सबै अघि बढौँ, यसै
न्याउल्या खेली हामी अघि बढौँ, यसै न्याउल्या खेली,
यसै न्याउल्या खेली हामी नारी अघि बढौँ यसै न्याउल्या खेली।
यसै न्याउल्या खेली हामी नारी अघि बढौँ यसै न्याउल्या खेली।
बनाउनु छ मती सबैजना अघि बढी, बनाउनु छ मती।
बनाउनु छ मती सबैजना अघि बढी, बनाउनु छ मती।
बनाउनु छ मती सबैजना अघि बढी, बनाउनु छ मती।
तमी जसी चेली बहिनी बनिन् राष्ट्रपति।
बनी राष्ट्रपति तमी जसी चेली बहिनी बनी राष्ट्रपति।
बनी राष्ट्रपति तमी जसी चेली बहिनी बनी राष्ट्रपति।
बनी राष्ट्रपति तमी जसी चेली बहिनी बनी राष्ट्रपति।
बनी राष्ट्रपति तमी जसी चेली बहिनी
बनी राष्ट्रपति तमी जसी चेली बहिनी बनी राष्ट्रपति।
बनी राष्ट्रपति तमी जसी चेली बहिनी बनी राष्ट्रपति।
लाया छ तिपति कोही टाढा आँखो लाउन लाया छ तिपति।
लाया छँदै साथमा जिल्ला केन्द्र मिलिआउनु सरकार छँदै साथमा।
सरकार छँदै साथमा जिल्ला केन्द्र मिलिआउनु सरकार छँदै साथमा।
सरकार छँदै साथमा जिल्ला केन्द्र मिलिआउनु सरकार छँदै साथमा।
सरकार छँदै साथमा जिल्ला केन्द्र मिलिआउनु सरकार छँदै साथमा।
ए काशी गए पर्याग गए, गए पनि गए। ए गए पनि गए, काशी गए पर्याग गए।
काशी गया परे गया, गया पन गया।
अलि पछाडि भयो एकछिन पछि।
गया पन गया, काशी गया परे गया, गया पन गया।
ए तमी खेल्दै रह्या म भने बाई जाँदो भए।
मुम्बई जाँदो भया तमी एउटा खेल्दै रह्या मुम्बई जाँदो भया। तमी खेलाइरह्या म भने बाई जाँदो भया, तमी खेलाइरह्या। तमी खेलाइरह्या म भने बाई जाँदो भया, तमी खेलाइरह्या।
सुखद रहोस्, सफल रहोस्। मैले भन्नै पर्ने एउटा कुरा छ, जसरी अहिले यो प्रगतिशील लेखक सङ्घ भनेको एउटा लेख्नेहरू, प्रगतिशील विचारधाराहरू, वाम विचारधारा राख्ने एउटा साहित्यकारहरू, लेखकहरूको संस्था भएकाले अछाम जिल्लामा कहाँ लेख्ने, कसरी लेख्ने भनेर तपाईँहरूलाई जानकारी पनि होला, अलमल नहोस्। हामी आबद्ध मात्रै 3वटा दैनिक पत्रिकाहरू प्रकाशन हुन्छन् अछाम जिल्लामा। विभिन्न एफएमहरू छन्, त्यहाँ पनि तपाईँले आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। अछाम जिल्लाबाट प्रकाशित हुने अखबारहरू अथवा पत्रिकाहरूमा पनि आफ्ना विचारहरू राख्न सक्नुहुन्छ। अहिले एउटा विभिन्न माध्यमबाट सूचना प्रविधिको युग छ, विभिन्न अनलाइनहरू छन्, त्यहाँ पनि तपाईँहरूले आफ्ना विचारहरू, आफ्ना धारणाहरू, अभिव्यक्तिहरू तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले केही न केही लेख्दै जानुहोला, लेख्दै जानुभयो भने आगामी दिनमा राम्रो लेखक तपाईँहरू आफै बन्न सक्नुहुनेछ। अध्ययन गर्नुहोला। यो प्रलेस भनेर मैले यहाँ लेखेँ, यो पत्रिका तपाईँहरूका राम्रा कृतिहरू, राम्रा प्रकाशनहरू यसबाट पनि प्रकाशित हुनेछन् भनेर म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र तपाईँको कार्यक्रम सुखद, शक्ति र भव्य होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। धन्यवाद।
हेलो हेलो।
माला थपौँ, माला थपौँ।
ल गुरु, अब यो प्रगतिशील अछाम
मेरो चल्दैन, झुटो छ मेरो।
धेरै धेरै बधाई छ र आगामी जिम्मेवारी साथमा।
माया गर्ने मुख्य सब बेसी हुन्छ।
अहिले यही फाल्नु केही छैन, हामी
माया गर्ने मुख्य सब
ल ठिक छ, लगाइदिनु। मैले अघि यो दिनमै भनेको
स्याउ खाउँ है, अलिअलि खाँदै।
हाम्रो कलाकारलाई त एउटा पनि सबैलाई बराबर। अझै अब अघिदेखि सोच्नु।
यसरी लेखनको लागि कलमको मसीले पनि